सबैलाई जय मसीह, सलोम। तपाईँलाई स्वागत गर्न चाहन्छु आजको सङ्गतिमा। अनि जतिजनाले हामीलाई हेर्दै हुनुहुन्छ, हाम्रो परिवारमा हृदयबाट स्वागत गर्न चाहन्छौँ। अनि सबैलाई ह्याप्पी भ्यालेन्टाइन डे। हिजो भ्यालेन्टाइन डे कतिजनाले मनाउनु भयो, कतिजनाले मनाउनु भएको छैन। प्लिज, ढिलो भएको छैन, अझै ताजा छ। हामीलाई स्ट्रेटेजी नेटवर्क चर्चले हामीलाई एउटा ट्रिट दिनुभएको थियो भ्यालेन्टाइन डेमा सबै कपल्सहरूलाई। अनि हिल्टन होटलमा हाम्रो एउटा छोटो मिटिङ भयो, त्यस पछाडि हामीलाई त्यहाँ राखियो। तर नेपाली पास्टर 3 जना भेट भएको थियौँ। रातभरि बिहान 4 बजीसम्म हामीले गफ गऱ्यौँ। अनि अनिन्दोको कारणले गर्दा शनिबार त्यो फेरि बिहानै उठेर कफी, ब्ल्याक कफी खाएको, त्यस पछाडि अलिकति रिङ्गटै छुटेछ मलाई, भोमिट पनि मैले गरेँ। अलिकति त्यो ब्यालेन्स नमिलेको कारणले गर्दाखेरि अनिन्दोमा फेरि जिउँदो हुनुको लागि क्याफिन खाँदाखेरि त्यस्तो भयो, मैले थ्रो आउट गर्नु पर्यो। कतिजनाले सेलिब्रेट गर्नुभएको छैन, कृपया गरेर तपाईँले गर्नुहोस् है। अब यसलाई मैले एउटा रिचुअलिस्टिक तरिकाले मैले भन्नु चाहेको होइन, मनाउनु पर्छ भन्नु चाहेको होइन, तर जस्ट एउटा समय हामीलाई तोकिदिएको छ भने त्यो बेला हामीले सेलिब्रेट गर्नुपर्छ। हिजो आउँदाखेरि श्रीमती र म सँगसँगै थियो, फुल दिने त त्यही दिन हो। अनि आउँदाखेरि हामी एउटा सपिङ स्टोरमा हामी निस्क्यौँ। अनि मैले अन्तिममा, डियर, यो रोज मन पर्यो मलाई, मलाई दिनु भन्यो उसले। अनि तिमीलाई दिनु भनेको, मेरो छेउमा मेरै पैसाले किनेर मलाई दिनु अरे। अनि कोही बेला जोइन्ट एकाउन्ट हुँदा त्यस्तो हुँदो रहेछ है, जोइन्ट एकाउन्ट हुँदाखेरि। तर राम्रो पनि राम्रो। अनि उसले मलाई कोही बेला गिफ्टहरू लिएर आउँछ, स्याबास श्रीमती, तिमीले राम्रो गर्यौ, मेरै पैसाले ल्यायो है भन्छु, ऊ मरिमरि हाँस्छ। अनि जस एउटा सेलिब्रेट, एउटा कम्युनियन, अनि राम्रो हुन्छ, एप्रिसिएट गर्नुहोस्। आमेन। हाम्रो लागि सधैँ भ्यालेन्टाइन डे हो श्रीमान श्रीमतीको लागि, तर पनि एटलिस्ट त्यो स्पेसिफिक हामीले पिरियडमा गऱ्यो भने झन् अर्को भाइब्स आउँछ। आमेन, हालेलुया। हामीले परिवारको बारेमा हेरिरहेको छौँ। अनि लास्ट विक, त्योभन्दा अगाडि हामीले सुखी र स्वस्थ दाम्पत्यको बारेमा हामीले हेऱ्यौँ। आज त्यसलाई हामी केही कुरा हामी कन्टिन्यू जान चाहन्छौँ। आज हाम्रो जीवनमा परमेश्वरको चाहना हो, परमेश्वरको इच्छा हो। त्यो इच्छा के हो भने हामी सुखी र स्वस्थ जीवन जिएको परमेश्वर चाहनुहुन्छ। बुझ्नुभयो? त्यो भएर परमेश्वर चाहनुहुन्छ सधैँ हाम्रो जीवन, हाम्रो परिवारमा, हाम्रो दाम्पत्य जीवनमा आशिष आएको परमेश्वर चाहनुहुन्छ। त्यसै कारणले गर्दाखेरि परमेश्वरको यो एउटा योजना हाम्रो जीवनमा, परमेश्वरको इच्छा हो, परमेश्वरको योजना हाम्रो जीवनमा किन यो यस्तो उहाँले दिनुभएको भन्दा, किनभने हामी हरेक कुरामा प्रस्पर हौँ भनेर, हरेक कुरामा हामी समृद्धिमा जिउँ भनेर, हरेक कुरामा हामी आशिषित हौँ भन्नको कारणले गर्दाखेरि परमेश्वरले हामीलाई भन्नुभएको। त्यसै कारणले आज म तपाईँलाई दाम्पत्यको जीवनको बारेमा तपाईँलाई के कुरा सिकाउँछु। अनि जतिजना एक्लो हुनुहुन्छ, बिहा गर्नुभएको छैन, अहिले तपाईँ एक्लो हुनुहुन्छ, बिहा गर्ने सिलसिलामा हुनुहुन्छ भने यो तपाईँको लागि वचन हो। अनि जतिजना बिहा गरिसक्नु भएको छ, इस्टाब्लिस भइसक्नु भएको छ, यो तपाईँहरूको लागि हो। कारण किन भन्दाखेरि तपाईँले कुनै न कुनै ठाउँ काउन्सिलिङ दिनु नै पर्छ, कुनै न कुनै ठाउँ तपाईँले यो कुरा सिकाउनु पर्छ। चाहे तपाईँले आफ्नो नाता नातिनीलाई होस्, चाहे तपाईँले आफ्नो छोराछोरीलाई होस्, यो परमेश्वरको वचन तपाईँले सिकाउनु नै पर्छ। त्यसै कारणले गर्दाखेरि परमेश्वरले विवाह सुरु गर्नुभयो। सुरु कहाँबाट गर्नुभयो विवाह? परमेश्वरले आफै सुरु गर्नुभयो, बुझ्नुभयो? त्यसै कारणले गर्दाखेरि यदि परमेश्वरले विवाह सुरु गर्नुभयो भने, यदि परमेश्वरले विवाह बनाउनु भयो भने, त्यसो भने पछाडि यदि हाम्रो विवाहमा केही समस्या आयो भने हामी परमेश्वर भएकोमा जानुपर्छ। तपाईँलाई थाहा छ, जब तपाईँले केही कुराहरू किन्नुहुन्छ, उदाहरणको लागि यदि तपाईँले भ्याक्युम क्लिनर किन्नुभयो भने त्यहाँ म्यानुफ्याक्चर कम्पनीले तपाईँलाई त्यहाँ म्यानुअल दिएको हुन्छ। यदि केही कुछ भयो भने तपाईँले म्यानुअल हेर्नुपर्छ, प्रब्लम कहाँ छ, समस्या कहाँ छ भनेर तपाईँले म्यानुअल हेर्नुपर्छ। त्यस्तै यदि हाम्रो जीवनमा पनि विवाहमा समस्या आयो भने हामी बाहिर जाने होइन। छोरीहरू के हुन्छ थाहा छ? यदि दाम्पत्य सम्बन्धमा श्रीमानसँग समस्या आयो भने पहिलोभन्दा पहिलो छोरीहरू माइत घर कुद्छ। छोराहरू कहाँ कुद्छ? गड्डीमा कुद्छ। फेरि छोराहरू कहाँ कुद्छ? सल्लाह लिनुको लागि त्यस्तै भएको पुग्छ जसलाई चाहिँ बिहाको अनुभव छैन, जसले चाहिँ बिहा गरेको छैन, त्यस्तो ठाउँमा उनीहरू जान्छ। अनि जब उनीहरूको परामर्श, उनीहरूको सल्लाह, एडभाइस जब सुन्छ नि, त्यस पछाडि जीवनमा झन्डै ठुलो, विवाहमा झनै ठुलो समस्याहरू आउँछ। त्यसै कारणले यदि तपाईँको जीवनमा समस्या छ भने तपाईँ कहाँ जानु पर्यो? परमेश्वरको उपस्थितिमा जानु पर्यो, परमेश्वर भएकोमा जानु पर्यो। जब तपाईँ परमेश्वर भएकोमा जानुहुन्छ, तपाईँले त्यहाँ समस्याको समाधान पाउनुहुन्छ, तपाईँले त्यहाँ उत्तर पाउनुहुन्छ, तपाईँले त्यहाँ बुद्धि पाउनुहुन्छ, तपाईँले त्यहाँ परामर्श पाउनुहुन्छ, तपाईँले त्यहाँ परमेश्वरबाट एउटा बाटो, एउटा कुनै पनि ठाउँ उहाँले हाम्रो निम्ति साँच्चै नै तयार पार्नु नै हुन्छ। तर विडम्बनाको कुरो के, आज हामी परमेश्वर भएकोमा जाँदैनौँ, संसारतिर जान्छौँ, तिनीहरूको कुराहरू सुन्छौँ, जुनको चाहिँ विवाह बेटुलिएको छ, जुनको विवाह विच्छेद भएको छ, त्यस्तो भएकोमा हामी जान्छौँ अनि उनीहरूबाट सिक्न चाहन्छौँ। तर सुन्नुहोस्, यदि हाम्रो जीवनमा केही कुराको समस्या छ भने जहाँबाट बनिएको त्यही कुरामा जानुपर्छ। गाडी बिग्रियो भने मेकानिकमा जानुपर्छ, टिभी बनाउनेकोमा हामी जानु हुँदैन। किनभने जहाँ जुन ठाउँ छ, ओरिजिनल छ, त्यहाँ हामी त्यो फ्याक्ट्रीमा हामी जानुपर्छ। त्यसै कारणले गर्दा परमेश्वरले विवाह बनाउनु भएको हामी उहाँ भएकोमा जानुपर्छ। यहाँ तपाईँले मत्तीको पुस्तक 19मा तपाईँले एउटा घटना पाउनुहुन्छ, जुन घटना चाहिँ प्रभु येशूले यहाँ केही कुरा हामीलाई सिकाउनु भएको छ। विवाह र विवाह विच्छेदको बारेमा, डिभोर्सको बारेमा उहाँले हामीलाई के कुराहरू सिकाउनु भएको छ। आज हामी परमेश्वरको वचनबाट यी कुराहरू हामी हेर्नेछौँ है। मत्तीको पुस्तक तपाईँले मत्तीको पुस्तक 19को 3देखि हामी 6सम्म जानेछौँ। फरिसीहरू उहाँ कहाँ आएर उहाँलाई जाँच गर्न भनी उहाँलाई सोधे, के कसैले कुनै कारण पत्नीसँग विवाह विच्छेद गर्न उचित छ? तर उहाँले भन्नुभयो, के तिमीहरूले पढेका छैनौ कि सृष्टिकर्ताले तिमीहरूलाई सुरुमा नै नर र नारी बनाउनुभयो र भन्नुभयो, यसकारण मानिसले आफ्नो बुवा र आमालाई छाडेर आफ्नो पत्नीसँग मिलिरहन्छ र ती दुईजना एउटै शरीर हुनेछन्। अब दुई होइनन् तर एउटै शरीर हुन्छन्। यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ त्यसलाई कुनै मानिसले नछुटाओस्। परमेश्वरले जोड्नु भएको छ भने सासू ससुराले पनि छुट्याउनु हुँदैन है, माइतले पनि छुट्याउनु हुँदैन। कारण किन? उनीहरू एक हुनेछन्। अब यहाँनिर हेर्नुहोस् न, प्रभु येशूलाई प्रश्न गरेको छ कसले भन्दा फरिसीले। उनीहरूले प्रश्न गर्यो के आफ्नो पत्नीलाई कुनै कारण छ भने के हामी विवाह विच्छेद गर्न सक्छौँ, डिभोर्स गर्न सक्छौँ? तर यहाँ प्रभु येशूले यहाँ के भन्दै हुनुहुन्छ हेर्नुहोस् है। तर उहाँले त्यो कुरालाई उहाँले पन्छाउनु भयो, एभोइड गर्नुभयो। उनीहरूको प्रश्नलाई तर्काएर उहाँले के भन्नुभयो भने सृष्टिकर्ताको उहाँले कुरा गर्नुभयो। त्यो समयमा सदुकी र फरिसीले प्रभु येशूलाई विश्वास गर्थेन। प्रभु येशू स्वयं उहाँ परमेश्वर हुनुहुन्छ। आदिमा परमेश्वर हुनुहुन्थ्यो, आदिमा वचन हुनुहुन्थ्यो, अनि वचन नै परमेश्वर हुनुहुन्थ्यो, अनि परमेश्वर शरीरमा देहाधारी हुनुभयो। जब परमेश्वर शरीरमा आउनुभयो नि, जब परमेश्वर शरीरमा आउनुभयो, ती मानिसले विश्वास गरेन। तर उहाँले आफैलाई जब प्रकट गरेर उहाँले भन्दै हुनुहुन्छ, सृष्टिकर्ताको बारेमा भन्दै हुनुहुन्छ। कारण किनभने यदि उनीहरूले मलाई विश्वास गर्दैन भने त यी यहुदीहरूले साँचो परमेश्वरलाई त विश्वास गर्छ, अनि उनीहरूले परमेश्वरको वचनलाई टार्न सक्दैन, उनीहरूले विश्वास गर्नुपर्छ। उनीहरूले यो प्रश्न गर्दा गर्दै तपाईँलाई थाहा छ, अनि अन्तिममा उनीहरूले भन्छ, मोशाले त हामीलाई विवाह विच्छेद गर्नु मिल्छ भनेको छ त भनेर भन्छ। प्रभु येशूले भन्नुहुन्छ, त्यो चाहिँ तिमीहरूको हृदयको कठोरताको कारणले गर्दा हो, तर परमेश्वरको इच्छा चाहिँ विवाह विच्छेद होइन उहाँले भन्नुभयो। यहाँ सुन्नुहोस् है, अब यहाँ तपाईँले हेर्नुभयो भने प्रभु येशूले उनीहरूको प्रश्नलाई अलिकति एभोइड गरेर तर्काएर उहाँले कहाँ लानुभयो भन्दा ओरिजिनलमा लानुभयो, जहाँबाट सुरु भएको त्यहाँ उहाँले लानुभयो। सुन्नुहोस्, हाम्रो परमेश्वरले तपाईँको प्रश्नलाई उत्तर मात्रै दिनुहुन्न, तर तपाईँको प्रश्न सँगसँगै उहाँले समाधान पनि दिनुहुन्छ, सोलुसन उहाँले दिनुहुन्छ। यदि तपाईँले कोही व्यक्तिलाई कुनै कुराको प्रश्न तपाईँले गर्नुभयो भने सायद तपाईँले यस र नो तपाईँले पाउनुहुन्छ। सायद प्रभुले भन्नु सक्नुहुन्थ्यो होला नि, विवाह विच्छेद गर्नु उचित छ भन्दाखेरि उचित छ, उचित या छैन भनेर प्रश्नको चट उत्तर दिनु सक्नुहुन्थ्यो नि। तर उहाँले उत्तर मात्रै दिनु भएन, तर उनीहरूलाई उहाँले समाधानको बाटो देखाइदिनु भयो। सायद तपाईँले आफ्नो साथी सर्कलहरूमा तपाईँले सोध्नुहोस्, मेरो के भएर छोराछोरी बिग्रेको होला है भनेर सोध्नुभयो भने सायद उनीहरूले तपाईँलाई भन्न सक्छ, तेरै कारणले हो, तेरै निर्णय, गलत निर्णयको कारणले गर्दा यस्तो भएको भनेर उत्तर तपाईँलाई दिन्छ होला।
तर समाधान नदिनु सक्छ। तर परमेश्वर त्यस्तो होइन। जब तपाईँले परमेश्वरलाई सोध्नुभयो भने उहाँले उत्तर मात्र होइन, तर उत्तर सँगसँगै तपाईँलाई उम्किने बाटो, तपाईँलाई समाधान पनि उहाँले साँच्चै नै दिनुहुन्छ। सबैले भन्नुहोस् त आमेन। त्यसै कारणले सबैभन्दा पहिलो प्रश्न हामीले सोध्ने भनेको व्यक्तिलाई होइन, परमेश्वरलाई। सायद होला, सायद तपाईँलाई प्रश्न चिन्ह लाग्दैछ होला जीवनमा, किन प्रभु मैले राम्रो काम पाउन सकेको छैन। तपाईँले सायद साथीलाई भन्नुभयो भने सायद साथीले तपाईँलाई केही कुरा र उत्तर भन्छ होला, त्यसको समाधानको बाटो देखाइदिन होला। तर जब तपाईँले प्रभुलाई सोध्नुभयो भने प्रभुले तपाईँलाई उत्तर सँगसँगै उहाँले समाधान पनि देखाइदिनुहुन्छ। अब यहाँ हेर्नुहोस्, प्रभु यीशुले के देखाउँदै हुनुहुन्छ? सृष्टिकर्ता। जब सृष्टिकर्ताले यहाँ बाइबलले भन्छ, प्रभु यीशुले के भन्नुभयो? नर र नारी बनाउनु भयो। अब तपाईँले यहाँ विचार गर्नुहोस् है, परमेश्वरको वचन कति कति धेरै तपाईँले मिस्ट्री तपाईँले पाउनुहुन्छ, रहस्य त्यहीँ पाउनुहुन्छ। जब विवाहको बारेमा प्रश्न गर्दाखेरि उहाँले विवाहको बारेमा बताउनु भएन, तर उहाँले के को बारेमा बताउनु भयो? सुरुमा परमेश्वरले, सृष्टिकर्ताले नर र नारी बनाउनु भयो। विवाहको बारेमा प्रश्न गर्दैछ, तर विवाहमै उहाँले केन्द्रित गर्नु भएन, तर सुरुको नर र नारीको बारेमा उहाँले कुरा गर्नुभयो। यो भन्नु खोजेको के हो? प्रभु यीशु भन्दै हुनुहुन्छ, यदि हाम्रो विवाह स्वस्थ हुनु छ भने नर र नारीको बारेमा हामीले साँच्चै नै जान्नुपर्ने हुन्छ। What is male and what is female बारेमा हामीले जान्नु नै पर्ने हुन्छ। परमेश्वरले विवाह चाहिँ कसको बिचमा राख्नुभएको छ थाहा छ? नर र नारी। सबैले भन्नुहोस् त, मेल एन्ड फिमेल, इङ्ग्लिसबाट मेल एन्ड फिमेल। को सँगसँग? Male and female. यहाँ सुन्नुहोस् है, परमेश्वरले एकैचोटि भयो एन्ड then जनाउनु भएन, तर परमेश्वरले पहिले नर र नारी बनाउनु भयो, मेल र फिमेल बनाउनु भयो। एन्ड then जब मेल र फिमेल युनियन हुन्छ नि, अनि त्यसलाई म्यारिज भनिन्छ। जब स्त्री र पुरुष एक अर्कामा मिल्छ नि, त्यसलाई विवाह भन्छ। त्यसै कारणले यो विवाह चाहिँ परमेश्वरले सुरु गर्नुभएको। सो इनिसिएट कसले गर्नुभयो? Who initiate marriage? God himself. तर परमेश्वरले जे कुरा बनाउनु भयो नि, त्यसमा शैतानले जहिले पनि पर्भर्सन ल्याउँछ, विकृति ल्याउँछ। तपाईँलाई थाहा छ, सेक्स is Holi. Sex के हो? पवित्र हो, यौन पवित्र हो। अनि सेक्स चाहिँ परमेश्वरले पति र पत्नी बिच मात्रै उहाँले बाँध्नुभएको आफ्नो करार हो, पति र पत्नी बिचमा बाँध्नुभएको करार। तर शैतानले के गर्यो? पर्भर्सन ल्यायो। शैतानले के गर्यो? सेक्स भनेको जसलाई पनि चल्छ, सेक्स भनेको जताततै एउटा बजारमा बेच्ने जस्तो शैतानले न होइन। Sex beside marriage is sin. फेरि म भन्छु, विवाह बाहिर यौन चाहिँ, यौन सम्पर्क चाहिँ के हो? त्यसलाई पाप भन्छ। तर अहिले हेर्नुहोस् त, हाम्रो समाज यति विकृति भएको छ हो, मेल मेल पनि बिहा गर्न मिल्छ अरे। परमेश्वरले आदम र इभ बनाउनु, not Adam and Steve, न, परमेश्वरले आदम र को बनाउनु भयो? हावा बनाउनु भयो। त्यसै कारणले गर्दा गे लेस्बियनलाई अहिले सोसाइटीले एक्सेप्ट गर्छ। त्यति मात्र होइन, अहिले यति घिन लाग्छ, कुकुरसँग बिहा गर्नु मिल्छ अरे, होइन बिरालोसँग पनि बिहा गर्नु मिल्छ अरे। न, त्यो परमेश्वरले बनाउनु भएको ओरिजिनललाई नि जहिले पनि शैतानले डिस्ट्रोय गर्न खोज्छ। सुन्नुहोस्, शैतानले अहिलेसम्म केही कुरा बनाउन सकेको छैन, बुझ्दै हुनुहुन्छ? तर बनाएको कुरालाई चाहिँ बिगार्छ, बनाएको कुरालाई चाहिँ भङ्ग गर्छ, बनाएको कुरालाई चाहिँ शैतानले के गर्छ थाहा छ? तहस नहस बनाउँछ अनि परमेश्वरको बेइज्जत गर्न खोज्छ। बुझ्दै हुनुहुन्छ? विवाह चाहिँ कसको बिच हुनुपर्छ अरे? नर र नारी। सबैले भन्नुहोस् त, नर र नारी। त्यही भएर आफ्नो छोराछोरीलाई बाइबलले शिक्षा दिनुहोस्। स्कुलमा त चल्छ भन्छ, केटा केटा गे गे बिहे गर्न मिल्छ अरे, केटी केटी लेस्बियन लेस्बियन बिहा गर्नु मिल्छ, एट्र्याक्सन हुनु मिल्छ। यदि तपाईँलाई त्यस्तो एट्र्याक्सन आउँदैछ भने नि, तपाईँ त्यही सेक्स हुनुहुन्छ, त्यही सेक्ससँग एट्र्याक्सन तपाईँको हुँदैछ भने तपाईँलाई छुटकाराको खाँचो छ, दुष्ट आत्माले तपाईँलाई कैद गरेको छ। आउनुहोस्, म तपाईँको लागि प्रार्थना गर्नेछु। जानुहोस्, कसैको लागि काउन्सिलिङ लिनुहोस्, तपाईँलाई के भइरहेको छ यति मात्रै सुन्नुहोस्। तपाईँले धेरै त्यस्तो भिडियोहरू हेर्दै हुनुहुन्छ अनि भिडियो हेरेको कारणले गर्दा तपाईँको हर्मोनले त्यस्तो रियाक्सन तपाईँलाई गर्दैछ, तर त्यो परमेश्वरबाट होइन। तिनीहरूलाई सोध्नुहोस्, लाग्छ होला तिनीहरू खुसी छ भनेर, तर थाहा छ at the end of day उनीहरू खुसी हुँदैन। तपाईँ देख्नुहुन्छ होला, ओहो उनीहरूले यस्तो कुरा गरेको कारणले गर्दा, यस्तो भएको कारणले गर्दाखेरि उनीहरू फेमस भयो, उनीहरू त यति धेरै खुसी छ होला, तर डिप डाउन उनीहरू एकदम एम्प्टी छ। प्रिय, हृदयको शून्यता नि मात्र परमेश्वरले भर्नुहुन्छ। सायद होला तपाईँको कुनै पनि ठाउँ खाली छ होला, कुनै संसारको कुराले नहटाउनुहोस्, मात्र परमेश्वरको वचन, उहाँको उपस्थिति, उहाँको प्रेमले मात्रलाई तपाईँलाई भर्न सक्छ।
अब प्रभु परमेश्वरले सृष्टिकर्तालाई देखाउनु भयो, त्यस पछाडि उहाँले के भन्नुभयो? नर र नारी बनाउनु भयो। जबसम्म तपाईँले नि स्त्री र पुरुषको बनावट, उसको नेचर, क्यारेक्टर जबसम्म तपाईँले जान्नुहुन्न नि, तबसम्म तपाईँको विवाह स्वस्थ हुँदैन। किनभने जब परमेश्वरले मानिसलाई, पुरुषलाई, छोरा मान्छेलाई बनाउनु भयो नि, उहाँले भूमिको माटोलाई मुछेर बनाउनु भयो। तर स्त्रीलाई भने चाहिँ पुरुषलाई निन्द्रामा पार्नुभयो, त्यस पछाडि उसको करङबाट स्त्री निकाल्नुभयो। हेर्नुहोस् है, त्यसै कारणले गर्दा छोरा मान्छे छोरी मान्छे भन्दा अलिकति फोहोरी हुन्छ, मैला हुन्छ। तपाईँले आफ्नो पतिलाई कतिचोटि भन्नुभएको छ होला होइन, नुहाउनुहोस् न हौ। तपाईँको पतिले भन्छ, कति नुहाउनु हौ, अस्ति भर्खर नुहाएको, छाला नै पिल्सिनु आँटिसक्यो, कति नुहाउनु, 4 दिन भयो नुहाएको, कति नुहाउनु, यदि नुहाउनु भएन त फेरि आज सुत्नु दिन्न है भन्दाखेरि तपाईँ बाध्यताले नुहाउनुहुन्छ। छोरा मान्छे त्यस्तै हुन्छ, तर छोरी मान्छे यति धेरै सफा हुन्छ, सुग्घर हुन्छ। कारण किन? बाइबलले भन्छ गड मेड ह्युमन ब्युटिफुल्ली। परमेश्वरले स्त्रीहरूलाई सुन्दर बनाउनु भयो। त्यसै कारणले त कुनै कुनै ठाउँमा नि त्यो सुन्दरतालाई देखाउनको लागि छोरा मान्छेलाई राख्दैन। गाडीलाई लन्च गर्नु छ भने या इनागुरेसन केही गर्नु छ भने केटाहरूलाई राख्दैन, कसलाई राख्छ? केटीहरूलाई राख्छ। कारण किन? शैतानलाई थाहा छ सुन्दर कुरामा आकर्षण हुन्छ भनेर सबैलाई थाहा छ। त्यही भएर त्यो कुरालाई शैतानले प्रयोग गरेको छ। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? तपाईँलाई थाहा छ जङ्गलको जनावरमा हेर्नुहोस् न, जङ्गलको जनावरहरूमा नि मेलहरू कति धेरै सुन्दर हुन्छ। भन्नु खोजेको केटा जङ्गलको जनावरहरू, मयुर हेर्नुहोस् त, पिकक हेर्नुहोस् त, मेल पिकक कति मजा इम्प्रेस गर्नको लागि आफ्नो गर्लफ्रेन्डलाई होइन, उसको फेदर, उसको के अरे पखेटालाई मजाले फिजाउँछ। तर पोथीको हेर्नुहोस् त, त्यति धेरै त्यस्तो पखेटै हुँदैन। तपाईँले हरिण हेर्नुहोस्, मृग हेर्नुहोस्, वा जगज्यू तपाईँलाई बक मनपर्छ कि डो मनपर्छ? He is always hunting for buck. कति पनि 10 पोइन्टदेखि माथि। यसपालि कस्तो जोर भयो, के जोर भयो थाहा छ पास्टरलाई? यसपालि मेरो अगाडि बक आएको थियो, तर सानो सानो सिङ भएको, मैले सबैलाई एभोइड गरेँ। पछि म यो मार्दिनँ, एउटा मात्रै ट्याग हो, पछाडि 10वटा सिङ भएको म मार्नेछु। हन्टिङ गर्नु बस्यो, उताबाट मृग आउँछ, 10 सिङ भएको देख्छु परबाट, छेउमा आउँदाखेरि सानो सिङ हुन्छ, एभोइड गरेँ। भरे त अन्तिममा एउटा पनि मार्न सकेन, ट्याग मात्रै खेर गयो। चोक्टा खानु गएको बुढी झलमा डुबेर मऱ्यो भनेको जस्तो मार्नु सकिएन। तपाईँले हेर्नुभयो भने एनिमल किङडममा छोराहरू कस्तो ब्युटिफुल हुन्छ होइन, कस्तो ह्यान्डसम देखिन्छ, तर छोरीहरू त्यस्तो हुँदैन। तर यता ह्युमन बिङमा चाहिँ छोराहरू त्यस्तो ह्यान्डसम, त्यस्तो राम्रो देखिँदैन, तर छोरीहरू कति धेरै सुन्दर देखिन्छ। तपाईँलाई थाहा छ किन कारण? किनभने जङ्गलमा नि ब्युटी पार्लर हुँदैन नि। मैले भन्नु खोजेको होइन, मैले त्यो भन्नु खोजेको होइन। I'm just kidding, I'm just kidding. मैले भन्नु खोजेको चाहिँ परमेश्वरले छोरीहरूलाई यति सुन्दर तरिकाले बनाउनु भयो नि, यति सुन्दर तरिकाले बनाउनु भयो नि, संसारको जुनै पनि छोरी मान्छे नि सुन्दर हुन्छ। तर प्रब्लम के हो थाहा छ? यस्तो हो, त्यही राम्री देखेको गरिब छ भने, यस्तो छैन भने उसलाई त्यस्तो देखिँदैन। तर जोसँग अलिकति त्यस्तो छ भने उसलाई सुन्दर। त्यही भएर छोरी मान्छेहरू सबै राम्री हो। बुझ्दै हुनुहुन्छ? छोरा मान्छे मैले फेरि घिनलाग्दो मैले भन्नु खोजेको होइन। मैले श्रीमतीलाई एकचोटि मैले सोधेँ, तिमीले मलाई के देखेर मन पराएको? मैले उसलाई भनेँ। अनि त्यतिखेर हामी यस्तो भावुक भइरहेको थियौँ एकअर्कामा। अनि मेरो एक्सपेक्टेसन के थियो थाहा छ? तपाईँलाई ह्यान्डसम देखेर भन्छ भनेको त उसले मलाई के भन्यो भने, म ह्यान्डसम देखेर हो भने होइन, उसले होइन भन्यो। अनि मैले उसलाई भने, त्यसो होइन भने कसरी हाम्रो छोराछोरी चाहिँ त्यस्तो ह्यान्डसम, त्यस्तो प्रिटी हुन्छ त? बिउ भले राम्रो हुनु परेन भने मैले उसलाई। अनि उसले भने होइन, मामातिर गएको अरे। स्टिल मलाई उसले इम्प्रेस गर्दैन, स्टिल उसले मलाई इम्प्रेस गर्दैन। अनि अस्ति चाहिँ मलाई भन्दै थियो, जोइसको अगाडि मलाई भन्दै थियो, तपाईँलाई नि मेरो आफ्नै श्रीमान भनेर हेरेँ भने चाहिँ कस्तो कस्तो लाग्छ भनेर यस्तो मुख मुख बङ्गायो। तर तपाईँलाई कोही एउटा पुरुष हो भनेर जब तपाईँलाई म हेर्छु नि, तपाईँलाई कस्तो ह्यान्डसम लाग्छ भन्यो। त्यसै कारणले गर्दाखेरि मैले वचन बोलेको छु, तिमीले सुन, आफ्नो श्रीमानलाई कहिले पनि श्रीमान भएर नहेर भनेर बाइबलले भनेको छ। के भनेर हेर? के भनेर?
पुरुष भनेर हेर। अनि उसलाई म कहिले पनि मेरो बुढी भन्दिनँ, नत्र दिनदिनै म चाउरी परेको देख्छु, तन्नेरीलाई सायद हेर्नु सक्छ ल होइन, तर जहिले पनि म उसलाई हो सिस my woman, ऊ मेरो को हो, को हो, मेरो वुमन हो। त्यही भएर हिब्रू र ग्रिक भाषामा तपाईँले काहीँ पनि पति र पत्नी भन्ने शब्द पाउनुहुन्न, हो किन भन्नुहोस् त? केटालाई के भन्छ? ईसा, इस भन्छ केटालाई हिब्रू भाषामा। केटीलाई के भन्छ? ईसा भन्छ। ग्रिक भाषामा केटीलाई, स्त्रीहरूलाई, केटीहरूलाई के भन्छ? ग्रिक भाषामा केटाहरूलाई आनेर भन्छ भने केटीहरूलाई के भन्छ? के भन्छ? गाइने भन्छ, which is gynaecologist, त्यहाँबाट डिराइभ गरेको स्त्री रोग विशेषज्ञ। त्यही भएर हामीले आफ्नो पति पत्नीलाई पनि कहिले पनि मेरो पति हो, मेरो बुढी हो, मेरो बुढा भन्ने सायद होला अरूको अगाडि सम्बोधन गर्नु त्यो फरक हो, तर भित्र चाहिँ नि तपाईँले ऊ चाहिँ मेरो हिज my man, भित्र चाहिँ तपाईँले हिज my woman तपाईँले भन्नुपर्छ। आमेन। त्यसै कारणले गर्दा छोरी मान्छे जहिले पनि सुन्दर हुन्छ। अब सुन्दर भन्नु बित्तिकै तपाईँ त्यत्तिकै ए म त परमेश्वरले सुन्दरै बनाउनु भएको रहेछ नि, भइहाल्यो नि भनेर भस्राक्कै तर्सने जस्तो नबस्नुहोस्, बुझ्नुभयो? छोरी मान्छेलाई परमेश्वरले सुन्दर बनाउनु भएको छ, तर तपाईँले पनि कता कता वर्कआउट अलिकति गर्नुपर्छ। त्यो परमेश्वरले तपाईँलाई गोडमेल गर्नु दिनुभएको छ, बुझ्नुभयो? त्यसै कारणले गर्दा सिक्नुहोस्, मेकअप गर्नु सिक्नुहोस्, राम्रो आउटफिट ड्रेस लाउनु सिक्नुहोस्। छोरा मान्छे नि आकर्षण कसरी हुन्छ थाहा छ? देखेर हुन्छ। बुझ्दै हुनुहुन्छ? छोरा मान्छे आकर्षण कसरी हुन्छ? देखेर हुन्छ है छोरी हो। यदि तपाईँले आफ्नो श्रीमानलाई आकर्षित बनाउनु चाहनुहुन्छ भने तपाईँले आफै बनिनुपर्छ। मेकअप गर्नुहोस्, पर्फ्युम लाउनुहोस्, आमेन, हालेलुया, सुन्दरी हुनुहोस्। पुरानो घर पनि पेन्टिङ गऱ्यो भने राम्रो देख्छ हौ प्रिय। बाइबलले भन्छ पत्नी चाहिँ पतिको निम्ति मुकुट हो। के हो रे? मुकुट हो। मुकुट भनेको गोजीभित्र लाउँदैन। मुकुट भनेको के हो? शोभा हो, देख्नुपर्छ। जब एकैचोटि तपाईँलाई हेऱ्यो भने तपाईँको टाउको देख्छ देख्दैन? देख्छ नि होइन? त्यही भएर छोरा मान्छेको निम्ति आफ्नो पत्नी चाहिँ के हो रे? मुकुट हो। त्यसै कारणले म पतिहरूलाई यहाँ प्रश्न गर्छु, मलाई त्यति राम्रो हेर्नुहोस् त, अनेस्ट जवाफ दिनुहोस्। तपाईँलाई आफ्नो श्रीमती राम्री भएर हिँडेको इच्छा लाग्छ कि लाग्दैन? जगतज्यू हेर्नुहोस् त, हेर्नुहोस् त, हेर्नुहोस् त, एक खेप हल्लाउनु पर्नेमा तीन खेप हल्लाउनु भयो। यो भन्नु खोजेको के हो? विजयजी, तपाईँलाई आफ्नो पत्नी राम्री भएर तपाईँसँग हिँडेको इच्छा लाग्छ कि लाग्दैन? वाह, हेर्नुहोस् त, उहाँले जिन्दाबाद भन्नुभयो दुईवटा। पासाङलाई सोध्दै नसोधौँ, लुगा कति कति राम्रो किनिदिन्छ, मनिताले पनि किनिदिन्छ पासाङकै पैसाले। आमेन, हालेलुया। न त्यो भएर छोरा मान्छेले के कुराले कन्फिडेन्स दिन्छ थाहा छ? के कुराले थाहा छ? आफ्नो श्रीमतीले झुम्सी तर्सने जस्तो आफूसँग हिँड्यो भने इन्ट्रोड्युस गर्नु पनि, यो मेरो श्रीमती हो भन्नु पनि लाज लाग्छ, हो कि नै पासाङ? अहिलेसम्म मलाई त्यस्तो घटना भएको छैन पास्टर, मलाई थाहा छैन। तर मनिता एक दिन तर्सने भएर हिँड्नु त लाग्छ लाग्दैन? अफकोर्स लाग्छ। त्यसै कारणले गर्दा छोरीहरू, तपाईँलाई परमेश्वरले सुन्दर बनाउनु भएको छ, गोडमेल गर्नुहोस्। के के हो लाउने साउने कुराहरू, राम्री भएर बस्नुहोस्। मलाई एकजनाले भनेको, हाम्रो गाउँमा त क्रिस्चियन भन्दा सबैले चिन्छ अरे। किन भनेको? उनीहरूको ड्रेसअप हेरेर चिनिहाल्छ नि, कस्तो हुन्छ, तर्सने जस्तो हिँड्छ नि, टाउको गडाम गुडम ढाकेर तर्सने जस्तो चुनी र चुरिता मात्रै लाएर हिँड्छ, चुरिता चुनिता लाएर मात्रै हिँड्यो भने थाहा हुन्छ यो चाहिँ क्रिस्चियन भनेर चिनिहाल्छ अरे। अब मैले के भन्नु चाहेको, संसारको जस्तो ड्रेसअप गर्नु, आधा नङ्गे हुनु मैले भन्नु खोजेको हो। हरेक कुराको बाउन्ड्री हुन्छ, हो किन भन्नुहोस् त? अहिले हेर्नुहोस् त, छोरीले कति राम्री राम्री भएर आउनुभएको छ, कति कति राम्री देखिएको छ। हरेक कुरोको बाउन्ड्री हुन्छ, त्यो सिमाना चाहिँ हामीले नाग्नु हुँदैन। तर तपाईँ भन्नुहुन्छ, पास्टर जोसेफ, बाइबलमा भनेको छैन परमेश्वरले रूप रङ गरेर हेर्नुहुन्न, उहाँले हृदय हेर्नुहुन्छ। हो त, हाँस हो, परमेश्वरले हाम्रो रूप रङ्ग हेर्नुहुन्न, के हेर्नुहुन्छ? हृदय हेर्नुहुन्छ। तर सुन्नुहोस्, त्यो परमेश्वरको वचन नि उल्टो तपाईँले नखेद्नुहोस्। परमेश्वरको वचन त्यो चाहिँ परमेश्वरले दाउदलाई भन्नुभएको वचन चाहिँ नि, सरी, दाउदलाई हेरेर अगमवक्ता सामुएलले भनेको वचन चाहिँ नि, त्यो चाहिँ मानिस र परमेश्वरको बिचको हेराइ हो। तर आज मैले मानिस र परमेश्वरको बिचको हेराइ भनेको छुइनँ, श्रीमान श्रीमतीको हेराइ भन्दैछु मैले, श्रीमान श्रीमतीको हेराइ। त्यो भएर यदि तपाईँको जीवनमा आकर्षण घट्दैछ भने, मैले फेरि अब छोरा मान्छेलाई, छोरी मान्छेलाई मैले प्रेसर दिएँ, अब पास्टर छोरा मान्छेलाई के भन्नुहुन्छ, ठिकै छ छोरा मान्छे चाहिँ त्यस्तै गनाउने भएर हिँड्नु, मैले भन्नु खोजेको होइन, त्यसो मैले भन्नु खोजेको होइन। आफ्नो आफ्नो रेपुटेसन छ, आफ्नो आफ्नो इज्जत छ। अब तपाईँ घरबाट बाहिर हिँड्नुहुन्छ नि, एटलिस्ट राम्रो भएर हिँड्नुहोस्। यो चर्चमा त्यो खासै व्यवस्था होइन, तर मलाई मन नपरेको कुरा के थाहा छ, हाफपेन्टहरू लाएर, क्रक्सहरू लाएर, चप्ली लाएर प्ल्याट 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 पारेर मलाई हिँडेको मन पर्दैन। मैले अहिलेसम्म भनेको छुइनँ, तर मलाई मन पर्दैन, मेरो हृदय कुरा है। तर परमेश्वरले तपाईँलाई मन पराउनुहुन्छ, उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ। अनि काममा गएको लुगा, त्यो पछाडि लेखेको लुगा, कामकै लुगा लाएर स्वाट्टै आएको मलाई त्यस्तो मन पर्दैन। जस्तो सुतेको छ त्यस्तो आएको मलाई मन पर्दैन। लुङ्गी सटसट बेरेर स्वाट्टै हिँडेको मलाई मन पर्दैन। अब तपाईँलाई मन पर्दैन, मलाई तपाईँले प्रेम गर्नुहुन्न, अफकोर्स म तपाईँलाई प्रेम गर्छु, तर मेरो चाहना यदि तपाईँ राम्रो भएर आउनुभयो भने परमेश्वर झनै खुसी हुनुहुन्छ। यदि राजा भएकोमा हामी जाँदाखेरि त, यदि कुनै पनि विशेष व्यक्ति भएकोमा हामी जाँदाखेरि त सिँगार पेटारलाई हामी एकदमै ध्यान दिन्छौँ भने झन् हामी परमेश्वरको घरमा आइरहेका छौँ। त्यही भएर तपाईँले परमेश्वरलाई कति आदर गर्नुहुन्छ तपाईँको लगाइले पनि हुन्छ प्रिय, बुझ्दै हुनुहुन्छ? तपाईँले परमेश्वरलाई कति माया गर्नुहुन्छ, परमेश्वरलाई कतिको आदर सम्झिनुहुन्छ, तपाईँको लगाइले हुन्छ। परमेश्वरको घरमा आउँदाखेरि सधैँ तपाईँ यस्तै होस्। हाम्रो चर्च कुरा गरेको होइन मैले, यो एकादेशको मण्डलीको लागि कुरा गरेको, त्यो सायद मण्डली छ कि छैन त्यो मलाई थाहा छैन, तपाईँको लागि चाहिँ मैले कुरा गरेको होइन। आमेन, हालेलुया। त्यसै कारणले गर्दाखेरि हामीले स्त्री र पुरुषको बारेमा, उनीहरूको बनावटको बारेमा जब हामी बुझ्छौँ, अब सबै कुरा हामी बुझ्न सक्दैनौँ, के छ कस्तो छ भनेर हामी स्टडी गर्न सक्दैनौँ, तर हाम्रो सृष्टिकर्ता परमेश्वरलाई सबै कुराहरू थाहा छ। जब तपाईँले परमेश्वरलाई बुद्धि माग्नुहुन्छ, तपाईँले ज्ञान माग्नुहुन्छ, प्रकाश माग्नुहुन्छ नि, त्यस पछाडि तपाईँलाई थाहा हुन्छ। छोरा मान्छे कस्तो हुन्छ नि, अचम्म लाग्छ। मेरो श्रीमतीले ऊ यो ल्याउनु नि भन्यो भने त्यही हुन्छ, देख्दै देख्दैन, आँखा छैन भन्छ, मजाले फुटेको छ आँखा भन्छ, आफूलाई तातो रिस उठ्छ आफूलाई। तर छोरी मान्छेलाई भन्यो भने स्वाट, गाडी सिकाउन छोरी मान्छेलाई त्यो जस्तो नि कठिनाइ जिन्दगीमा कुनै पनि हुँदैन। अनि तपाईँ भन्नुहुन्छ मेरो पति त कस्तो रिसाउँछ, फलानाले त मनीलाई सिका माग्नु त म्याउ म्याउ गरेर सिकाउँछ, दायाँ बायाँ छुनुलाई कति मजा। तर छुनुलाई सोध्नुहोस् कस्तो सिकाउँछ भनेर छुनुले भन्छ। किनभने अरूलाई हामी अर्कै मुहार देखाउँछौँ, तर आफूलाई त्यो मुहार सबै थाहा हुन्छ। किनभने शरम नग्नता सबै खुलेको हुन्छ, त्यो कुरा हामी देखाउन सक्छौँ। छोरा मान्छेलाई एक ठाउँ राखेको सामान त्यहीँ हुनुपर्छ, त्यहाँ छैन अलिक उता सार्दिएको छ भने देख्दैन। किन? छोरा मान्छे परमेश्वरले त्यस्तै बनाउनु भएको छ। मेरो लिपगार्ड त्यहाँ राखेको हुन्छ, सर्ट यस्तो गर्छु लिपगार्ड हुँदैन यहीँनिर, खोइ मेरो लिपगार्ड भन्छु, उसले अलिकति तल राखेको हुन्छ, यसो हेर्छु कहीँ देख्दैन, त्यहीँ तल छ त आँखा छैन भन्छ मलाई। अनि आफूलाई तातो रिस उठ्छ। तर त्यो बेलामा म के गर्छु थाहा छ, जब मलाई रिस उठ्छ नि, कोही बेला त म अलिकति बोल्छु, त्यही भएर परमेश्वरलाई भन्छु, प्रभु यो अलिकति रिस चाहिँ अलिकति मेरो कडा रहेछ जस्तो लाग्दैछ, मलाई अनुग्रह दिनुहोस्। तर मैले एउटा कुरा सेक्रेट सिकेको छु, त्यो कुरा म तपाईँलाई भनौँ। जब परमेश्वरले स्त्रीलाई बनाउनु भयो नि, आदम सुतेको थियो, त्यही भएर आफ्नो श्रीमतीलाई बनाउनु छ भने नि श्रीमान हो, तपाईँ नबोल्नुहोस्, तपाईँले आर्ग्यु गर्नुहोस्, डिबेट गर्नुहोस्, आफ्नो श्रीमतीलाई कहिले पनि जित्नुहुन्न, लास्ट वर्ड उनीहरूकै हुन्छ। त्यही भएर के गर्ने, तपाईँ अर्को बेड छ भने त्यहाँ सुत्ने अनि उठ्ने, सबै कुरा तपाईँको जित हुन्छ। परमेश्वरले तपाईँलाई बनाउँदै गर्नुहुन्छ। Amen, hallelujah, praise the Lord. आज हाम्रो यो अनिष्ट कुराहरू नभनेको कारणले गर्दाखेरि जब परमेश्वरको जनले माथिबाट बोल्दाखेरि ओहो परमेश्वरको जनको जस्तो हुनु पाए हुन्थ्यो, परमेश्वरको जनको चाहिँ त्यस्तो हुँदैन रहेछ। न, हामी एउटै बोटमा छौँ, we are in the same boat. बुझ्दै हुनुहुन्छ? तपाईँको आफ्नो पति हेर्नुहोस्, आफ्नो श्रीमान हेर्नुहोस्, दुरुस्तै म त्यस्तो छु, तर म प्रोसेसिङमा छु। परमेश्वरले मलाई पनि खार्दै हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ र तपाईँको पतिलाई पनि बनाउँदैछ। तर एउटा कुरा म तपाईँलाई भन्छु, जतिसुकै तपाईँले एउटा पर्फेक्ट म्यान र वुमन तपाईँले बिहा गर्नुहोस्, जीवनमा तपाईँले कहिले पनि ग्यारेन्टी दिनु सक्नुहुन्न मेरो जीवनमा कुनै पनि समस्या आउँदैन भनेर। गर्लफ्रेन्ड बोयफ्रेन्ड हुँदाखेरि त केही हुँदैन, हाहा हिही हुन्छ, तर जीवन त्यसरी नै जाँदैन प्रिय, जीवन फरक हुन्छ। कारण किन? जब एकै ठाउँ बसेपछि सबै कुरा खुल्ला हुन्छ अनि एकले अर्काको कुरा पचाउनु गाह्रो हुन्छ। तर त्यो कुरालाई सहँदै जीवन अगाडि खुसी, रमाइलो, इन्जोएबल, रोमान्टिक बनाउनको लागि चाहिँ उहाँको अनुग्रह हाम्रो जीवनमा खाँचो छ। आज धेरैजनाको वैवाहिक सम्बन्ध किन यस्तो भएको भनेर तपाईँ सिङ्गलहरूले प्रश्न गर्नुहुन्छ होला। त्यस्तो देख्दा देख्दा त म बिहा गर्दिनँ, सायद तपाईँलाई जस्तो लाग्छ होला। प्रब्लम के हो तपाईँलाई भनौँ, त्यो ज्ञानको कमीको कारणले गर्दा त्यो प्रब्लम हामीमा भएको। जबसम्म हामीमा ज्ञान हुँदैन विवाहको बारेमा, तबसम्म बिहा नगर्नु म तपाईँलाई भन्छु, यदि तपाईँ सिङ्गल हुनुहुन्छ भने। जीवनमा सबैभन्दा ठुलो निर्णय नि घर किन्नु, गाडी किन्नु होइन, तर विवाह गर्नु हो। जब तपाईँले विवाह राम्रो गर्नुभयो, असल गर्नुभयो भने त्यसले तपाईँको परिवारलाई आकार दिन्छ, सुन्दर आकार दिन्छ, स्वर्गीयको आकार दिन्छ। तर यदि तपाईँले बिहा गर्दा तपाईँको मेट चाहिँ, तपाईँको स्पाउस चाहिँ नराम्रो पऱ्यो भने थाहा छ, दिउँसै अँध्यारो हुन्छ। संसारमा तपाईँले नरकको दिनहरू देख्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि हामीले निर्णय गर्नु, आज समाजमा हेर्नुहोस् त, विवाहलाई कति हल्का लिन्छ। बिहा गर्ने, बिहा गर्ने अरे, किन बिहा गर्ने, फल्नाले बिहा गरे, मेरो उमेर भइसक्यो, त्यो होइन, त्यो पार होइन, फल्नाले बिहा गर, अरूले त्यो घोडा चढ्नु बित्तिकै तपाईँले धुरी चढ्नु मिल्दैन। विवाहलाई यति हामी सिम्पल बनाउँछौँ, यति इजी दिन्छौँ नि। तर प्रिय सुन्नुहोस्, लाइफ इजी छैन, कति कम्प्लिकेट छ भन्ने त बिहा गर्नेलाई मात्रै थाहा छ। तर कम्प्लिकेट हुँदा हुँदै पनि तर हामी परमेश्वरमा भरोसा गरेर आफ्नो जीवनलाई फेरि सजिलो हामी बनाउँदै जान्छौँ, फेरि सजिलो बनाउँदै जान्छौँ। अब हेर्नुहोस्, हामीलाई परमेश्वरको वचनले के भन्छ विवाहको लागि। म तपाईँलाई एउटा वचन बताउन चाहन्छु। हितोपदेशको पुस्तक प्रोभर्ब्स 15:22, परामर्शको कमीले गर्दा योजनाहरू विफल हुन्छन्, तर धेरै परामर्शको कारण तिनीहरू सफल हुन्छन्। Plan goes wrong for the lack of advice. Many advisor bring success. यहाँ हेर्नुहोस् है, बाइबलले के भन्छ। यदि तपाईँ बिहा गर्दै हुनुहुन्छ भने तपाईँले परामर्श माग्नुपर्छ। परामर्श भनेको के हो? काउन्सिलिङ। काउन्सिलिङ कोसँग माग्ने? काउन्सिलर। अनि काउन्सिलर भनेको he should or she should be a godly counselor. Secular काउन्सिलरको मैले कुरा गरेको छैन, किनभने उनीहरूले डुस एन्ड डन्सको बारेमा मात्रै कुरा गर्छ, यति यति बुँदाहरू इम्प्लिमेन्ट गर्नु अनि मात्र यस्तो न। हामीले बिहा गर्दाखेरि सबैभन्दा ठुलो कुरो हामीले के गर्नुपर्छ? काउन्सिलिङ माग्नुपर्छ। के माग्नुपर्छ? काउन्सिलिङ। कोसँग? पास्टर जोसेफ, म बिहा गर्दैछु, मेरो लागि उचित स्थान र व्यक्ति को हुनसक्छ मलाई अर्थी उपदेश दिनको लागि? सबैभन्दा सुरक्षित स्थान भनेको नि स्थानीय मण्डलीको पास्टर हो। यदि स्थानीय पास्टरको मण्डलीमा अगुवाहरू हुनुहुन्छ जसको विवाह आदरणीय छ, जसको विवाह सुखी छ, जसको विवाह आनन्दित छ, जसको विवाह हेरेर, दम्पति हेरेर तपाईँलाई आफै खुसी लाग्छ भने ती व्यक्तिहरूसँग गएर परामर्श माग्नुहोस्। तर परामर्श हामी कहाँ गएर माग्छौँ थाहा छ? कहाँ गएर माग्छौँ थाहा छ? जसको चाहिँ सम्बन्ध 5 खेप टुटेको छ त्यहाँ गएर हामी माग्छौँ। जो चाहिँ कहिले बिहा गरेको छैन त्योसँग है कस्तो होला, चुवाक छ, सेक्सी छ, बिहा गर भन्छ। सुन्नुहोस्, भरे अन्तिममा ऊ अन्तिममा मजाले फस्छ। आज जवानहरू खै किन मलाई के लाग्छ कोसँग परामर्श गर्दैन, सुलुक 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 मेरो रातमा क्लोज, जुनेली रातमा फुट्टै ब्याग बोकेर भाग्छ। भरे राम्रो सोच्नुहोस् है, त्यो केटीलाई त्यो केटालाई दुइटै परिवारले एक्सेप्ट पनि गरेको हुन्छ, तर उनीहरूलाई के हुन्छ सुलुक्कै भाग्छ, सोध्दैन, जुनेली रातमा भाग्छ। अनि अन्तिममा थाहा छ लाइफ त्यस्तै हुन्छ, जुनेली रात जस्तै रात उनीहरूले बिताउनु पर्छ। हाम्रो जीवनमा तीनवटा घटना इम्पोर्टेन्ट हुन्छ। यो चाहिँ इभेन्ट, यो इभेन्ट चाहिँ घटना चाहिँ हाम्रो लागि महत्त्वपूर्ण हुन्छ। तपाईँको जन्म, तपाईँको विवाह र तपाईँको मृत्यु। यो तिनवटा घटनामा दुईटा घटनाको बारेमा तपाईँलाई केही पनि थाहा हुँदैन। तपाईँ कसरी जन्मिनुभयो र तपाईँ कसरी मर्नुभयो त्यसको बारेमा तपाईँलाई थाहा हुँदैन। तर एउटा घटना तपाईँलाई जीवनभरि थाहा हुन्छ, त्यो के हो थाहा छ? विवाह हो। के हो? विवाह हो। त्यसै कारणले गर्दा बाइबलले भन्छ, हिब्रूको पुस्तक 13:4 भन्छ, सबैको अगाडि विवाह चाहिँ आदरणीय होस्। यो भन्नु खोजेको के हो? यो भन्नु खोजेको मण्डलीले, परिवारले, समाजले त्यो विवाहलाई ग्रहण गर्न सकोस्। वाह, कति राम्रो बिहा, कति राम्रो बिहा भनेर एउटा आदरणीय। तपाईँको अफस्प्रिङ आउनेवाला सन्तानहरूले पनि तपाईँलाई सोध्छ, तपाईँ कसरी बिहा गर्नुभयो भनेर सोध्छ। त्यो बेलामा तपाईँ जवाफदाही हुनुको लागि तपाईँलाई अप्ठ्यारो हुन्छ। सायद कतिजनाले गरिसक्नुभयो, अब फेरि मैले गर्ने, मैले भन्नु खोजेको होइन, परमेश्वरले तपाईँलाई रिस्टोर गर्नुभएको होस्। आमेन। तर तपाईँ त त्यस्तो हुनुभयो, तर अब त्यो कुरालाई कसरी उल्टाउनु मिल्दैन, पछि जान सकिँदैन। तर आउनेवाला जति पनि जेनेरेसन छ, ती जेनेरेसनलाई चाहिँ तपाईँले असल बाटो देखाइदिनुहोस्, जुन एउटा उनीहरूले त्यो बाटो पछ्याओस्। त्यसै कारणले जतिजना युथहरू हुनुहुन्छ मण्डलीमा, सुन्नु, तिमीहरूले पवित्र बिहा गऱ्यो भने नि पुलपिटसम्म, हिन्दूको भाषा भने सम्म चाहिँ काँधमा बोकेर म लान्छु, त्यति रमाउँछु, त्यति खुसी हुन्छु। आमा बाउको पनि त्यतिकै गर्व हुन्छ, लु भागेर बिहा गर्नेको आमा बाउलाई सोध्नु त नाक समाजमा देखाउन गाह्रो हुन्छ। सोधनी मगानी बिहा गऱ्यो भने यति धेरै रमाइलो हुन्छ, यति धेरै। कतिजनाको बिहा त बिहामा पनि फोटो चाहिँ खिच्नु तर फेसबुकमा नलाउनु है, कसैले थाहा नपाओस्। हो बिहा भनेको त्यस्तो होइन, बिहा भनेको त संसार थर्काएर गर्ने हो। एकचोटि आउँछ, संसारले थाहा पाओस्, यो मेरो श्रीमती, यो मेरो श्रीमान। कतिको त नानी पनि भइसक्यो, अहिले थाहा छैन, समाजलाई थाहा छैन बिहा गर्यो रे भनेर, कहाँबाट आयो आयो अर्को नानी थाहा छैन। त्यस्तो नहोस्, त्यस्तो नहोस्। बुझ्नुभयो जवान हो, बुझ्नुभयो तपाईँहरूले? हो, आज मैले तपाईँ भनिरहेको छु, हेर्नु कति आदर गरिरहेको छु, मलाई आदर गर्नु, अब मैले बोलेको वचनलाई आदर गर्नु। तिमीहरूको बिहा आदरणीय होस्। आमेन। नभाग्नु। गर्लफ्रेन्ड बोयफ्रेन्ड छ भने आफ्नो प्यारेन्ट्सहरूलाई भन्नु, उनीहरूको प्यारेन्ट्सलाई थाहा होस्। क्लोज डोरमा केही नगर्नु, पवित्र राख्नु आफूलाई। संसारले भन्छ ए भन्छ, तिनीहरू कुरा नसुन्नु। परमेश्वरको स्ट्यान्डर्डमा हामीले जिउनुपर्छ जहिले पनि, संसारको स्ट्यान्डर्डमा होइन, परमेश्वरको स्ट्यान्डर्डमा तपाईँ जब जिउनुहुन्छ नि, तपाईँको भविष्य एकदमै राम्रो हुन्छ। अब हाम्रो सोसाइटीमा दुईवटा मिथ छ। मिथ भनेको MYTH, त्यसलाई कसरी प्रोनाउन्स गर्नुहुन्छ? Myth. There are two myth in our culture, in our society. दुईवटा मिथ छ। त्यो मिथ भनेको के हो? First myth, number one myth, God has special person for me. Second myth, God chooses the person he wants to marry me. दुईवटा मिथ छ। त्यो मिथ भनेको चाहिँ के हो भने, मिथलाई चाहिँ के भन्छ भने, यो मिथ भनेको चाहिँ एउटा विचार हो, एउटा अवधारणा हो, जुन चाहिँ व्यापक रूपमा समाजले, संसारले त्यसलाई सत्य भन्छ, तर त्यो सत्यको कुनै पनि आधार हुँदैन, त्यो सरसर गलत हो। बुझ्दै हुनुहुन्छ? मिथ भनेको के हो? मिथ भनेको फेरि म भन्छु, एउटा विचार हो या एउटा अवधारणा हो जुन चाहिँ संसारको सबै मानिसहरूले व्यापक रूपमा त्यसलाई सत्य भनेर ग्रहण गर्छ, यो चाहिँ साँचो कुरा हो भनेर ग्रहण गर्छ, तर त्यसको कुनै पनि सत्यताको एउटा आधार भन्ने एउटा देखाउने हुँदैन, तर सबैले अँ यो हो भनेर ग्रहण गर्छ। त्यो दुईवटा मिथको बारेमा अघि मैले भने, के छ अरे दुईवटा मिथको बारेमा? परमेश्वरसँग मेरो लागि स्पेसल पर्सन, एउटा स्पेसल, एउटा विशिष्ट मान्छे छ मेरो लागि, त्यो पनि मिथ हो। यहाँ सुन्नुहोस्, कति हामीले वचन सुन्दै आएको छौँ, सायद धेरैजनालाई त्यो वचन पहिले सुनिसक्नु भएको छ होला, तर let me clear you, तपाईँ कुन कुरामा भ्रमित हुनुहुन्छ त्यो भ्रममा नजिउनुहोस्। यदि मैले यो कुरा भन्दै गरेको तपाईँलाई झुटो लाग्छ भने एकचोटि मैले भनेको कुराले फिल्टर गर्नुहोस्। कमन सेन्स त सबैको छ होइन, छ नि कमन सेन्स त, त्यो कुरा फिल्टर गर्नुहोस्। हामीले सुन्दै आएको के छ भने परमेश्वरले हरेक मान्छेको निम्ति स्पेसिफिक, त्यो भन्नु खोजेको पर्फेक्ट मेट परमेश्वरले राख्नुभएको छ भन्ने कुरा विश्वास गर्छ, तर यो कुरा गलत छ। तपाईँलाई म कसरी भनौँ, अनि हामीलाई भन्छ प्रार्थना गर्नुहोस्, फास्टिङ गर्नुहोस्, जबसम्म परमेश्वरले तपाईँ भएकोमा त्यो पर्फेक्ट मेट ल्याउनुहुन्न तबसम्म तपाईँ अगाडि नबढ्नुहोस् भन्छ। तर सुन्नुहोस्, त्यो कुरो धर्मशास्त्रीय कुनै पनि वचनले त्यो कुरालाई समर्थन दिँदैन, त्यो कुरालाई सपोर्ट गर्दैन। यदि त्यो कुरा सपोर्ट गर्दैन, बाहिरबाट कुरा आउँदैछ भने त्यो परमेश्वरद्वारा होइन। हरेक कुरा बाहिरबाट यदि आयो भने वचनलाई तपाईँले न्याय गरेर वचनमा पाउनुभयो भने त्यो कुरा ग्रहण गर्नुहोस्। तर यदि परमेश्वरको वचनमै छैन, बाहिरको कुरा हो भने त्यसमा तपाईँ एकदम ध्यान दिनुपर्छ। यदि हरेक मान्छेको निम्ति स्पेसल पर्सन छ भने, विशिष्ट व्यक्ति, विशेष मान्छे छ भने संसारमा कतिजना मान्छे छ?
संसारको पपुलेसन कति हो? 7 बिलियन, 7 अर्ब मानिसहरू छ। 7 अर्बमा प्रत्येकको निम्ति जोडी छ यदि तपाईँ भन्नुहुन्छ भने, भरे त्यो 7 अर्बमा भेट्नु सक्नु भएन भने तपाईँ बुढो कन्या मर्नुपर्छ, हो किन भन्नुहोस् त? हो नि। यदि ल त्यो कुरा तपाईँले विश्वास गर्नुभयो, हरेकको निम्ति स्पेसल पर्सन छ भन्ने विश्वास गर्नुभयो भने, यदि कसैको स्पाउस मऱ्यो भने उसको निम्ति स्पेसल पर्सन मरिसक्यो, किनभने उसको निम्ति एउटा मात्रै स्पेसल पर्सन थियो, अब उसले अर्को बिहा गर्नु पाउँदैन। यदि उसले अर्को विवाह गर्यो भने उसले कसैको स्पेसल पर्सन बिहा गरेको हुन्छ, जुन चाहिँ अपराध हो। भने पछाडि परमेश्वरले हाम्रो निम्ति कुनै पनि स्पेसल पर्सन राख्नुभएको छैन। बुझ्दै हुनुहुन्छ? के गर्नुभएको छैन? राख्नुभएको छैन। तपाईँले उत्पत्तिमै let's go the principle, हामी प्रिन्सिपलमा जाउँ, ओरिजिनलमा जाउँ। जब परमेश्वरले आदमको करङबाट नि स्त्री बनाउनु भयो, बाइबलले तपाईँले पाउनुहुन्छ, तपाईँले उत्पत्तिको पुस्तक 1 को तपाईँले 22 मा तपाईँले पाउनुहुन्छ, सरी 2 को 22 मा, जब परमेश्वरले मानिसलाई बनाउनु, मानिसको करङबाट स्त्रीलाई बनाउनु भयो र मानिस भएकोमा ल्याउनु भयो भन्ने शब्द लेखेको छ। परमेश्वरले के बनाउनु भयो? स्त्री बनाउनु भयो। And he brought her to the man. यो ब्रट भन्ने शब्द छ नि, यो ब्रट भन्ने शब्द चाहिँ हिब्रू भाषामा डिस्प्ले भनिन्छ। के हो रे? डिस्प्ले। परमेश्वरले के गर्नुभयो? हाब्बालाई लिएर डिस्प्ले गर्नुभयो। अनि बाइबलले के भन्छ? परमेश्वरले स्त्रीलाई मानिस कहाँ ल्याउनु भयो भन्छ, भिराउनु भयो भन्दैन। जबरजस्ती आदम यो तेरो हाब्बा हो, तैँले बिहा गर्नुपर्छ, यो बाहेक तेरो संसारमा कोही छैन, यो मात्रै हो, न त तैँले जिराफ बिहा गर्नुपर्छ, परमेश्वरले भन्नु भएन। तर उहाँले के गर्नुभयो? डिस्प्ले गर्नुभयो। That means what? परमेश्वरले स्त्रीलाई चाहिँ ल्याउनु भयो, तर छनौट कसको थियो थाहा छ? आदमकै थियो। प्रभु म जिराफ हेरेर चित्त बुझाउँथ्यो, उसले भन्नु सक्थ्यो, तर ऊ जस्तो त्यो संसारमा कुनै पनि थिएन। त्यसै कारणले गर्दा परमेश्वरले स्त्रीलाई बनाउनु भयो, उहाँले डिस्प्ले गर्नुभयो, परमेश्वरले फ्री चोइस दिनुभयो। अनि अर्को लास्ट म्याथ, दुईवटा मेथ, अर्को मेथ के हो? परमेश्वरले मेरो निम्ति मेटलाई खोज्नुहुन्छ। God chooses the man he wants to marry me. एउटा मान्छे उहाँले खोज्नुहुन्छ। अब फेरि म तपाईँलाई भन्छु, परमेश्वरले तपाईँको निम्ति कोही पनि स्पाउस या जीवनसाथी उहाँले रोज्नुहुन्न। The choice is yours. किन भन्नुहोस् त? जब परमेश्वरले मानिसलाई बनाउनु भयो नि, परमेश्वरले मानिसलाई बनाउनुहुँदाखेरि नि स्वतन्त्रको छनौटमा बनाउनु भयो। When God made man, he made man with a free choice. Free choice means what? You can choose freely. तपाईँले फ्रीली चुज गर्न सक्नुहुन्छ। परमेश्वरले रोबोट बनाउ, he didn't create robot. परमेश्वर रोबोट बनाउनु भएन। किनभने थाहा छ? परमेश्वरले आफ्नो स्वइच्छाले मानिसले उहाँलाई आदर गरेको, प्रेम गरेको उहाँले चाहनुहुन्थ्यो। परमेश्वरले त्यो फल राख्नुभयो नि, दुईवटा फल, एउटा मृत्युको फल, एउटा जीवनको फल राख्नुभयो। किन परमेश्वरले राख्नुभयो थाहा छ? किनभने यदि तैँले मृत्युको फल खाइनस् भने, जीवनको फल रोजिस् भने मलाई थाहा हुनेछ तैँले स्वतन्त्रपूर्वक मलाई माया गरेको छस्। त्यसै कारणले परमेश्वरले दुईवटा फल राख्नुभयो। कतिको प्रश्न छ होला, परमेश्वरले किन राख्नुभयो त्यो फल, किन राख्नुभयो? यदि तपाईँले सबै कुरो असल कुरा राखिदिनुहोस् अनि आफ्नो छोराछोरीलाई भन्नुहोस् असल कुरा छाना भन्यो भने there is no any choice. त्यहाँ कुनै पनि छनौट हुँदैन। सबै कुरो असल छ भने, सुँगुरको मासु मात्रै पकाउनु भएको छ भने आफै छाना भन्नुभयो भने सुँगुरको मासु मात्रै छ, तर कुखुराको राख्नुभएको छ भने म कुखुरा होइन, सुँगुर होइन, म कुखुरा खान्छु। तर मेरो एउटा साथीले के भन्नुभयो, पास्टर जोसेफ, संसारमा जसोसुकै मासु आओस् त्यसले मलाई पर्वाह गर्दैन, सुँगुरो जस्तो मिठो त मलाई कुनै लाग्दैन अरे। प्रभुलाई धन्यवाद, तपाईँ पुरानो नियममा हुनुभएको भए कसेर फुड खानु पर्थ्यो, सुँगुर खानु पाउँदैन। तर कतिले अपवित्र भन्छ, उहाँ पास्टर भएकोमा दिनुहोस्, तपाईँलाई अपवित्र लाग्यो भने उहाँले वचन पाँच शुद्ध गरेर खानुहुन्छ। Amen, hallelujah, praise the Lord, hallelujah. मैले के भन्दै थिएँ, परमेश्वरले हामीलाई फ्री चोइसमा बनाउनु भएको छ, प्रोग्रामिङ तरिकाले रोबोट जस्तो बनाउनु भएको छैन। त्यसै कारणले गर्दा परमेश्वरले हाम्रो स्वतन्त्रको छनौटको विरुद्ध उहाँ कहिले पनि उठ्नुहुन्न।
उहाँले आफ्नो शक्ति हाम्रो स्वतन्त्रको छनौट विरुद्ध उहाँले कहिले पनि प्रयोग गर्नुहुन्न। यदि सायद परमेश्वरले हाम्रो स्वतन्त्रको छनौट विरुद्ध उहाँले आफ्नो सामर्थ र शक्ति प्रयोग गरेको भए आदमलाई फल खानाबाट उहाँले निश्चय नै रोक्नुहुन्थ्यो, तर उहाँले रोक्नु भएन। तपाईँ अहिले उठेर हिँड्नु पनि सक्नुहुन्छ, तपाईँलाई कसले केही भन्दैन। तपाईँलाई जहिले त अहिले आक्स्यौँ गर्नु, टाउको हल्लाउनु मन पऱ्यो भने तपाईँ मन हल्लाउँदा हुन्छ। तपाईँलाई स्ट्रेट बसेर हेर्नुहोस्, जगत जस्तो सुन्नुहोस् भनेर तपाईँलाई म यहाँबाट भन्दिनँ, तपाईँको सो इच्छा हो। त्यस्तै परमेश्वरले हामीलाई स्वतन्त्रको छनौट दिनुभएको छ। हो, परमेश्वरले हाम्रो निम्ति तपाईँ सिङ्गल हुनुहुन्छ भने कोही व्यक्ति ल्याउनुहुन्छ, तर ल्याएर यही बिहा गर विशाल उहाँले भन्नुहुन्न, यही बिहा गर भन्नुहुन्न। एकजना बहिनी, धेरै आत्मिक बहिनी, आत्मिक टोपल्ने, मलाई धेरै आत्मिक टोपल्ने मान्छे त्यो धेरै मन पर्दैन, उनीहरू जहिले पनि वचनबाट बाहिर गइरहेको हुन्छ। एकजना बहिनीले प्रार्थना गरेछ अरे, प्रभु म अनुसार लाउँछु जिम गरेर अनि बाइबल पल्टाउँछु र बाइबलमा पल्टाए पछाडि मेरो हात जहाँ पर्छ नि प्रभु, त्यो अम्ली परेको ठाउँमा यदि पर्यो भने मेरो निम्ति त्यही केटा हुनेछ। अनि उसको पालि प्रभुसँग प्रार्थना गरेछ अरे। अनि त्यहाँदेखि हात ठ्याक्कै राखेको अरे त यौना 12:4 परेछ अरे। यस्तो हेरेको अरे त यहूदा इस्करियोत पो परेछ अरे। अब उसले खोज्नु पर्यो क्रिस्चियनमा नाम, को नाम? यहूदा इस्करियोत खोज्नु पर्यो, प्रभुलाई धोका दिने चेला। प्रभुले हाम्रो निम्ति नि त्यस्तो गर्नुहुन्न। अनि प्रभुले हाम्रो निम्ति सबैले फालेको हुँदैन भनेर जबरजस्ती अब तैँले यही बिहा गर्नुपर्छ मैले भन्नुहुन्न। त्यसै कारणले गर्दाखेरि जब तपाईँले रोज्नुहुन्छ नि, बी स्मार्ट। रोज्दाखेरि, एप्पल रोज्दाखेरि बिग्रेको पर्यो रे, खानुहोस्, डाइरिया हुन्छ, एकछिन मात्रै हो, जाति हुन्छ। तर माल बिग्रेको पर्यो भने नि प्रिय, जिन्दगी बिग्रिन्छ, साँच्चै भनेको, साँच्चै भनेको। त्यो भएर बी स्मार्ट, एकदम चुज गर्नुको लागि कपडा जसोसुकै लाउनुहोस्, पर्व छैन। तर जब आफ्नो जीवनसाथी रोज्नुहुन्छ नि, रोज्दाखेरि प्लिज बी स्मार्ट। तपाईँले एकदम स्मार्ट भएर तपाईँले रोज्नुहोस्, सल्लाह माग्नुहोस्, परमेश्वरसँग गाइडनेस माग्नुहोस्, परमेश्वरले दिनुहुन्छ। त्यसै कारणले गर्दा हाम्रो निम्ति कुनै पनि पर्फेक्ट चोइस हुँदैन। परमेश्वरको निम्ति हाम्रो लागि कुनै पनि पर्फेक्ट चोइस हुँदैन। But there is God's appointed one. परमेश्वरले नियुक्त गरेको चाहिँ हुन्छ। त्यसको निम्ति प्रार्थना गर्नुहोस्, परमेश्वरसँग प्रार्थना गर्नुहोस्, प्रभु मैले बिहा गर्ने उमेर भएको छ, मेरो लागि प्रभु। तर कतिजना फेरि प्रभु यस्तो हुनुपर्छ, हाइट यस्तो हुनुपर्छ, साइज यस्तो हुनुपर्छ भनेर कतिले भन्छ। तर म तपाईँलाई भनौँ, एउटा कुरा म भनौँ, परमेश्वरले तपाईँलाई एपोइन्टेड गर्नुभएको नि जहिले पनि बेस्ट हुन्छ। हाइटले पर्व हुँदैन, साइजले पर्व हुँदैन प्रिय, तर मुटुले पर्व गर्छ जीवन जिउँदै गर्दाखेरि। अनि हाम्रो सोसाइटीमा के छ, हाम्रो समाजमा के छ, हामीले हेर्ने भनेको पहिलो कुरा के हेर्छौँ हामी? फिजिकल एपियरेन्स। त्यो केपप जस्तो छ कि छैन, त्यसले आ बाटा आपाटे, बी बाटा बाटे, छि बाटा, त्यो त्यस्तो स्वर छ कि छैन हुनेवाला मेरो गर्लफ्रेन्डको स्लिम छ कि छैन, फिजिकल अनुहार छ कि छैन। बिहा गरेर पाएको हुनेलाई सोध्नुहोस्, उनीहरूको भनाइ यो नै हुन्छ, अनुहारमा भात पाक्दैन भन्छ। त्यसको अर्थ अहिले बुझ्नुहुन्न, हाँस्नुहुन्छ, बिहा नगर्नेले हि हि गर्नुहुन्छ। जीवन जिउँदै गर्दाखेरि थाहा हुन्छ। सुँगुरले पहिले बाँध्दाखेरि न न न न भन्छ अरे, भरे पछाडि च्वाटै छुरी समातेर छुरी हान्दाखेरि चाहिँ चेते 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 भन्छ अरे। समय हुँदा हामीले होस पुऱ्याउनु पर्यो। एमे समय हुँदा हामीले परमेश्वरको वचन जान्नु पर्यो, काउन्सिलिङ गर्नु पर्यो, बुझ्नु पर्यो। अनि अर्को के, सोसल स्ट्याटस हेर्छ, कस्तो छ, कस्तो गर्न, पृष्ठभूमि कस्तो छ, फाइनेन्स मिन्स कस्तो छ, यस्तो रुपियाँ पैसा कति छ, हरेक कुराहरू हामी हेर्छौँ, जातको कुराहरू हेर्छौँ, हरेक कुरा हेर्छौँ। तर सुन्नुहोस् प्रिय, त्यो कुराले हामीलाई पर्व गर्दैन। यदि त्यो व्यक्तिले परमेश्वरलाई साँच्चै नै प्रेम गरेको छ भने नि, that's it, deal खतम, डिल खतम। त्यो व्यक्तिले यदि प्रभुलाई प्रेम गरेको छ भने डिल खतम। त्यही भएर प्रार्थना गर्नुहोस् प्रभुसँग। यदि तपाईँ सिङ्गल हुनुहुन्छ, तपाईँको छोराछोरी पनि सिङ्गल छ भने प्रार्थना गर्नुहोस् छोराछोरीको लागि, प्रभु उसको एपोइन्टेड वान कुन हो देखाइदिनुहोस्। कतिजनाले प्रार्थना गर्नुभयो, प्रार्थना गर्दाखेरि कति समय रिलेसनमा बस्नुभयो, अनि त्यस पछाडि भरे अन्तिममा धोकेबाज भयो, तिमी धोकेबाज भयो, त्यसपछि धोकेबाज भयो। अनि तपाईँलाई लाग्छ प्रभु मैले यत्रो वर्ष उसँग बसेर प्रार्थना गरेँ, ऊ मेरी हुन्, ऊ मेरी हुन् भनेर प्रार्थना गरेँ, तेरी हुन्, उता पो गएछ प्रभु, अब भनेपछि मेरो लागि छैन प्रभु भन्ने होइन। तपाईँको निम्ति कुनै व्यक्ति छ एपोइन्टेड, परमेश्वरले नियुक्त गर्नुभएको व्यक्ति छ, प्रार्थना गर्नुहोस्, परमेश्वरले तपाईँलाई जुटाउनुहुन्छ। तर यो लभ एफेयरमा नि त्यो मलाई पनि भएको घटना म अनेस्ट तपाईँलाई भन्छु ल, जब तपाईँको बिछोड हुन्छ नि, रिलेसन जब तपाईँको बिट्रे भएर तपाईँको हार्ट ब्रेक हुन्छ नि, त्यस पछाडि तपाईँलाई फिल के हुन्छ थाहा छ? आदम र हावा मात्रै रहेछौँ, अब यो संसारमा उनी बाहेक मेरो कुनै पनि रहेन रहेछ भन्ने त्यो सोच हुन्छ। तर सुन्नुहोस्, परमेश्वरले तपाईँको निम्ति नि जुटाउनै हुन्छ। बुझ्दै हुनुहुन्छ? परमेश्वरले तपाईँको निम्ति जुटाउनै हुन्छ। त्यसै कारणले गर्दाखेरि जब तपाईँ बिहा गर्नुहुन्छ नि, बिहा गर्दाखेरि एकदम संवेदन हुनुहोस्। अनि एउटा मैले ट्रु स्टोरी, साँचो कथा स्टोरी मैले सुनेको हो। एकजना बहिनीलाई एकजना केटाले साह्रो फलो गरेछ, पछ्याएको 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 गरेछ, न्याङ न्याङ I love you, I love you, I love you भनेछ। अनि उसको पालि प्रार्थना गरेछ, प्रभु यो केटाले मलाई साह्रो फलो गर्यो, साह्रो पछ्यायो, तपाईँले मलाई एउटा केही कुरा देखाउनुहोस्, सङ्केत देखाउनुहोस्, ताकि यदि त्यो सङ्केत मैले पाएँ भने साँच्चै यो केटा मेरो रहेछ भनेर म बिहा गर्छु। उसको पालि हिँड्दै गएछ, बिचको साइड साइड जाँदै रहेछ, खोलाको डिलडिल जाँदै रहेछ। अनि त्यस पछाडि उसले बिजुली चम्किएको देखेछ। ओहो प्रभु, मैले एउटा साइन देखेँ। जब त्यो बिजुली चम्केको साइन देखेँ नि, अन्तिममा त्यो केटालाई उसले ओके भन्यो। त्यसपछि उसले विवाह गर्यो। तर थाहा छ, केही महिना नपुग्दै गर्दाखेरि जसरी बिजुली चम्केर त्यो अन्त्य भएको थियो नि, उनीहरूको सम्बन्ध पनि अन्त्य भयो। मैले भन्नु खोजेको के हो, बिहा गर्दा कहिले पनि सुन्नुहोस् जवानहरू, कसैको अगमबाडीलाई पनि विश्वास नगर्नुहोस्, तपाईँले देखेको सपना र अरूले देखेको सपनालाई विश्वास नगर्नुहोस्, दर्शनलाई पनि तपाईँले विश्वास नगर्नुहोस्, तर त्यो मान्छेलाई हेरेर तपाईँले जज गर्नुहोस् अनि परमेश्वरसँग प्रार्थना गर्नुहोस्, उहाँले तपाईँलाई आफै इच्छा दिनुहुन्छ कि दिनुहुन्न। जब तपाईँ बाहिर कुरा हेरेर नि, बाहिर कुरा हेरेर जब तपाईँले अगाडि पाइला सार्नुहुन्छ नि, थाहा छ परमेश्वर कहाँ हुनुहुन्छ? हामी भित्र हुनुहुन्छ। जब एलिसाले आवाज सुन्यो नि परमेश्वरको, बाइबलले भन्छ स्टिल स्मल भोइस, शान्त भित्र आवाज उहाँ बोल्नुहुन्छ। शैतानले बाहिर कुरा देखाएर विश्वास गर्नु लाउँछ। त्यही भएर बाहिर कुरा हेरेर कहिले पनि बिहा नगर्नुहोस्। बुझ्दै हुनुहुन्छ? बाहिर कुरा हेरेर कतिले त अगमवक्ताले भनेर एउटा बहिनीलाई अगमवक्ताले भन्यो अरे यो केटा तिम्रो लागि होइन, तर अगमवक्ताले अर्कैसँग मिलाउनु खोजिरहेको थियो अरे उता। मलाई पनि एकजना ठुलो परमेश्वरको जन अगमवक्ताहरू जस्तोले मलाई भनिसकेको थियो, तिम्रो बिहा उसँग नहुने रहेछ। अनि म त सोचेँ मेरो श्रीमतीलाई भनेको छैन जस्तो लागेको थियो, तर मेरो श्रीमतीले त्योभन्दा अगाडि भनिसकेको रहेछ। तर उसले मलाई भन्नु डरायो। कारण किन? यदि उसले भनेको कुरा उहाँलाई भन्यो भने त उहाँले विश्वास गर्छ, म उहाँलाई पाउँदिनँ। किन उसलाई त्यस्तो लेने ढिप्पी भएको थाहा छ? अघिको भनेको थियो नि उसले, त्यो गलत हो, सही के हो, म ह्यान्डसमै छु। उनले मामापट्टि गयो, म ह्यान्डसम, उसले मलाई गुमाउनु चाहेन। भरे अन्तिममा बुझ्दै गर्दा कुरै अर्कै रहेछ। अहिले हाम्रो नानी भयो, we happily married, हामी एकअर्कामा कति अझै हाम्रो आमा, हामी त हिजो बिहा गरेको जस्तो हुन्छ, त्यति धेरै माया हाम्रो एक प्रतिको तृष्णा हाम्रो छ, एक प्रतिको त्यो हाम्रो गाढापनहरू छ। परमेश्वरले त्यो कुरा हामीलाई दिनुभएको। अनि तपाईँलाई अझै पनि कसै व्यक्तिले भन्दैछ, तपाईँ स्टिल म्यारिड हुनुहुन्छ, बिहा गरेर सक्नु भएको छ, कसै अगमवक्ता आएर यो होइन भन्दैछ भने उसको आवाज नसुन्नुहोस्, यीशुको नाममा त्यसलाई खारिज गर्नुहोस्। त्यो पास्टर अगमवक्तालाई भनेको होइन, त्यो बोलिएको वचनलाई चाहिँ खारिज गर्नुहोस्। कोही बेला मान्छेको मुखबाट नि शरीरको कुरा पनि एड हुन्छ, त्यही भएर पवित्र कुरामा अलिकति खमिर मिस्यो भने सबै खमिर हुन्छ, ढिक्का बनिन्छ। त्यसै कारणले गर्दाखेरि फिल्टर गर्नुहोस्, बी सेलेक्टिभ, एकदम चुज गर्नु, स्मार्ट हुनुहोस् चुज गर्नको लागि, बेस्ट बिहा गर्नुहोस्। आमेन।
7 बिलियन परमेश्वरले त्यत्रो मान्छे राख्नुभएको छ। ओहो, छानी छानी। Amen, praise the Lord. त्यही भएर यदि तपाईँ रिलेसनमा हुनुहुन्छ, तपाईँलाई के कुरालाई सेटिस्फाई भएको छैन, के कुरा त्यस्तो त्यस्तो हुँदैछ भने, त्यस्तो झगडा सगडा हुँदैछ भने प्लिज, मेरो घटना, मैले कसरी बिहा गरेँ, पास्टर तपाईँले कसरी बिहा गर्नुभयो तपाईँलाई थाहा छ। मेरो अगाडि सम्बन्ध कोसँग थियो, उसँग देवदास भयो होइन। म रुएँ, कराएँ, चित्ताएँ, ए अब नहुने रहेछ, म त पाउल जस्तो बस्ने रहेछु, त्यस्तो भयो। तर प्रभु मेरो उमेर आइसक्यो, अब मेरो उमेर आइसक्यो, 38 32 28, प्रभु समय आइसक्यो। सेवकाईको लागि नेपाल गएँ। त्यतिखेर मन पनि भारी भइरहेको थियो, फ्रेस पनि हुन्छु, साथीहरू भेट्छु, सेवकाई गऱ्यो। टक्क एउटा मैले केटी देखेँ। अलिअलि हामी फोनमा गफ, तर त्यस्तो फोनमा गफ गर्थेनौँ। तर परमेश्वरले हामीलाई, उहाँले हामीलाई बाटो देखाइदिनु भयो। कहाँबाट? फेसबुकद्वारा हाम्रो भेट भयो। तर फेसबुकमा चाहिँ उसको दाजुसँग पहिले मेरो भेट भएको थियो, तर उसको बहिनी भन्दा पछि मात्रै थाहा भएको। उसले मलाई यसो ट्याक्सहरू गर्थ्यो, म पनि गर्थेँ। अन्त उहाँ गएँ, अझै म स्योर हुनुपर्छ। परमेश्वरसँग मैले प्रार्थना गरेँ, प्रभु ठिक छ प्रभु। अब त्यो बेलामा फेरि यदि राम्रै देख्यो भने प्रभु छिट्टो बोलिहाल्नुहुन्छ है, हो भन्नुहुन्छ। तर प्रभु बोल्नु भएको होइन, तपाईँको फ्ल्यास बोलेको। अनि मैले के गरेँ थाहा छ? मैले केही दिन उसँग बिताउने प्रयास गरेँ, किनभने उसलाई बुझ्नु चाहेँ, कहाँको मान्छे, कहिले नचिनेको मान्छे, आमा त्यत्रो ठाउँको मान्छे होइन, कहिले नदेखेको मान्छे, बुझ्नु चाहेँ। हेरेँ उसको लाइफस्टाइल राम्रो लाग्यो, राम्रो छ उसको, राम्रो छ, बोलीचाली राम्रो छ, प्रभुलाई प्रेम गर्छ, कारबारहरू राम्रो छ। म एकदम फुर्मासे, ऊ एकदम बचत गर्ने, कति मिलेको। यदि सायद म आज फुर्मासे म कङ्गाल हुन्थेँ, तर प्रभुलाई धन्यवाद, परमेश्वरले मलाई बुद्धिमती पत्नी दिनुभएकोमा। अनि मैले के गरेँ थाहा छ? 10-15वटा वरिपरि घरलाई गएर मैले सोधेँ, यो अलिसा कस्तो छ? समाजले त ढाड्नु सक्दैन नि, हो किन भन्नुहोस् त? उसले जति नै देखाउन चाहे तापनि जहिले पनि राम्रो देखाउन चाहन्छ होइन। पाहुना आयो भने जहिले राम्रो देखाउन तपाईँ चाहनुहुन्छ, स्ट्रेन्जरको अगाडि जहिले पनि तपाईँ एकछिन भए पनि राम्रो देखाउन चाहनुहुन्छ, तर भित्र अर्कै हुनसक्छ नि। त्यही भएर how can help you भन्दा यही गर्छ नि, तर बाहिर पैसा बिना how can help त्यसले कहिले भन्दैन होइन। मैले भनेको चाहिँ बुझ्नु होला। अनि 15 सोधेँ, यो केटी एकदम राम्रो छ, बानी बेहोरा अहिलेसम्म बसे अनुसार चट्टै फट्टै छैन, म यो रहेछ। र मैले मम्मीलाई आएर भने, मम्मी म बिहा गर्छु। कहाँको? नेपालको। हँ, त्यति टाढो? अब के गर्नु, नजिककोले धोका दिइहाल्दो रहेछ, टाढोकै ठिक छ। अनि मैले धेर विचार गरिनँ, विश्वास गरेँ। 3 महिना मैले छट्टै बिहा गरेँ, 3 महिना मैले बिहा गरेँ। त्यो लभ एफेयरमा धेरै नबस्नु, लभ गर्दा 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 लभै सकिन्छ, अन्तिममा फाइट पर्छ। त्यो भएर धेरै लभ नगर्नु, छट्टै बिहा गर्नु भइहाल्छ। तर पहिले चाहिँ फेरि छट्टै भन्ने बित्तिकै, देख्ने बित्तिकै छट्टै होइन, फेरि सोच्न पड़ेगा, बहुत बहुत सोच्न पड़ेगा, वो लोक में बहुत सोच्न पड़ेगा, लेकिन कुछ कुछ हैपन, कुछ कुछ होता है, त्यस्तो हुनसक्छ। मैले भन्नु खोजेको त्यस्तो समस्या हुनसक्छ। बुझ्दै हुनुहुन्छ? अब तपाईँले यो कुरा सबै मलाई भन्नुभयो, अब मैले कस्तो केटा बिहा गर्ने केटीहरूको लागि? हामी वचनमा जाउँ। सरी, त्योभन्दा अगाडि एउटा म वचन बताउन चाहन्छु। कुनै पनि वचनमा एउटा आधार दिएको छैन, परमेश्वरले स्पेसल ओर परमेश्वरले रोज्नुहुन्छ। तर यहाँनिर एउटा जेनरल नलेज हामीलाई दिएको छ। हेर्नुहोस् है, नम्बर, बुक अफ नम्बर, गन्ती। यहाँ तपाईँले हेर्नुभयो भने, यहाँ तपाईँले हेर्नुहोस् त यो वचन, जससँग मन लाग्छ त्यससँग मात्र तिनीहरूले विवाह गरून्। इङ्ग्लिसबाट भन्छ, let them marry whom they think the what? हाँ Susmita, what? Whom they think best, not inferior. What? Best. Elisa कस्तो रे? कस्तो रे? कस्तो बिहा गर्ने रे? बिहा झुरे होइन, फेरि ट्यापे होइन, कन्डोमा यतिमा लाएर हिँड्ने होइन। What bro, what bro, बाउआमाको अगाडि आउँदा यस्तो होइन। Think what best. कस्तो रे? कस्तो बिहा गरोस् अरे? कस्तो रे? Whom they think what best. सबै बिहा नगरेरले बेस्ट भन्नु त, सबैले बिहा नगरेर बेस्ट भन्नु त। कत्रो छ हाम्रो चर्चमा बिहा नगरेर? खै त, खोइ मात्रै गऱ्यो कतिले रहेछ है नराम्रो अलिकति, त्यसलाई छोडिदिइहाल्नु, छोडिदिइहाल्नु। होइन, मैले छोडेँ भन्ने फेरि यस्तो होला, केही हुँदैन, केही हुँदैन।
तपाईँलाई त्यो अल्झाएको मात्रै, शैतानले अल्झाएको मात्रै के हुँदैन, let it go, let it go, छोडिदिनुहोस् त, हुँदैन होला, के हुन्छ, no, let it go, let it go, परमेश्वरले समात्नुहुन्छ। बेस्टलाई कस्तोलाई बिहा गर्नुपर्छ अरे? बेस्टलाई, सुन्दर। त्यही भएर तपाईँले बिहा गर्नुभएको जति नै बिहा गरिसक्नु भएको छ नि, अब नसम्झिनुहोस् फेरि, ओहो म पश्चाताप गरेर फेरि फर्क्नु, नो, तपाईँको बेस्ट छ। बुद्धि माग्नुहोस् परमेश्वरलाई, वचनले बनाउँदै जान्छ। मेरो पहिले श्रीमती खालि चुरिता मात्रै लाउने, मैले भेट्दा पनि चुरितामा देखेको, अनि बिहा गरेपछि यहाँबाट मैले लुगाहरू लगेर उसलाई यो लुगा लाउन भनेर मैले केही सिकाएँ उसलाई। तर अमेरिका आइसकेपछि त उसले मलाई सिकाउँछ, आज घरमा आउने बेलामा कस्तो झगडा होइन, भर्ना भइरे मात्रै पर्यो, म लाउँछु यो भन्छु, ऊ भन्छ पागल देखियो भन्छ, यस्तो झुम्से देखियो, म भन्छु त्यो लाउँछु। अनि मैले सोचेँ, अनि अरूलाई म सोध्छु आज मेरो आउटफिट कस्तो भयो भन्छु, सबैले सोध्छु कस्तो ह्यान्डसम देखियो पास्टर भयो भन्छ। अनि म भन्दिनँ उनीहरूलाई, किनभने क्रेडिट त म आफै राख्न चाहन्छु, मैले आफै गरेँ जस्तो गर्छु। तर होइन, मेरो श्रीमतीले यस्तो मेकअपहरू छ नि, कपाल अलिकति लामो हुने बित्तिकै कस्तो झुम्स्यो आबा, कस्तो झुम्से देखियो भन्न थालिहाल्नु थाल्छ। भन्नु खोजेको मेरो श्रीमतीलाई परमेश्वरले बुद्धि दिनुभयो, ऊ मात्रै होइन तर उसले मलाई पनि बनाउन थाल्यो। त्यो भएर अझै तपाईँसँग आशा छ, बिहा गर्नेले आमेन भन्नुहोस् त, आमेन। बिहा गर्नेले भन्नुहोस् त आमेन, आमेन। बिस्तारै भन्नुहोस्, मार्ला घरमा गएपछि फेरि। हालेलुया। अब प्रोभर्ब्सको पुस्तक, हितोपदेशको पुस्तक, नेपालीले त्यो अर्थ नै लगाएको छैन, त्यो भएर मैले नेपालीबाट ल्याइनँ, please forgive me. NKJV version, what is desired in a man is kindness. Amplified versionले that which is desirable in a loyalty and unfailing love. यहाँ हेर्नुहोस् है, अब छोरी हो, कस्तो केटा खोज्ने या कस्तो केटाले एप्रोच गर्यो भने यस भन्ने, फेरि समय पुग्नु पर्यो, उमेर पुग्नु पर्यो। टिनेजरको लागि समय छैन है। यहाँ मैले सुन्दैछु मेरो कानले, मलाई एकजनाले पनि कल गरेको थियो, छोरी मान्छेले, पास्टर बा भनेर, कसले फोन दियो नम्बर दियो, यसले दियो भने उसले को भन्दा हामी त बोल्छौँ मात्रै, धेरै नबोल्नु। त्यो छोरी मान्छे छोरा मान्छेसँग धेरै नबोल्नु, छोरी छोरी छोरासँग धेरै बोल्नु। What is desire in a man is kindness. अर्को भाषाबाट what is desirable in a man, मानिस केटा मान्छेलाई, पुरुषलाई के कुराले आकर्षित पार्छ? मैले श्रीमतीलाई भने नि, के कुराले तिमी ममा आकर्षित भयो, म ह्यान्डसम भएर भनेको, उसले होइन भन्यो। तर अन्तिममा उसले मलाई के भन्यो, ह्यान्डसम चाहिँ तपाईँलाई मेरो निम्ति बोनस चाहिँ दिनुभएको छ है भन्यो। त्यसले मात्रै चित्त बुझेको छ अहिलेसम्म मलाई, त्यसले चित्त बुझेको छ। यो डिजायरेबल भन्ने वर्ड नै अलिक मोडर्न ट्रान्सलेसनमा म भनौँ, what makes man sexy? तपाईँ भन्नुहुन्छ ल, मसलले, आउटफिटले, लुक्सले भन्नुहुन्छ ल, तर होइन, काइन्डनेसले। Loyalty and unfailing love. Loyalty and unfailing love means काइन्डनेसलाई नि हिब्रू भाषाबाट हासेड भन्छ, which means grace. केले बनाउँछ अरे? अनुग्रहले। भनेपछि छोरा मान्छेलाई केले एट्र्याक्टिभ बनाउँछ भनेपछि केले रे? हासेतले, काइन्डनेसले। जब हाम्रो जीवनमा अनुग्रह हुन्छ नि, हेर्नुहोस् है, अहिले केही पनि छैन, तर जीवनमा सँगै बस्दै गर्दा नि कतिवटा फाइट पर्छ। अनि त्यो बेलामा यदि तपाईँको हस्बेन्ड ग्रेसफुल छैन भने नि पछि तपाईँ धेरै समस्यामा पर्नुहुन्छ। Grace means what? It is undeserved favor, unearned favor. हामी अयोग्य भए पनि दिने हो। के कुराले परमेश्वरलाई पनि आकर्षित बनायो तपाईँलाई थाहा छ? के कुराले प्रभु येशूलाई आकर्षित बनायो? किनभने उहाँ अनुग्रही परमेश्वर हुनुहुन्छ। हामीले पाप गरे तापनि, हामी अयोग्य भए तापनि उहाँले पहिला हामीलाई क्षमा दिनुहुन्छ, हामीले नमागे तापनि। सम्बन्धमा कोही बेला जिउँदै गर्दाखेरि नि कोही बेला कच पर्छ, झगडा पर्छ, फाइट पर्छ। त्यो बेलामा तपाईँको पतिसँग त्यो अनुग्रह छ भने नि तपाईँले माफ नमागिकन उसले माफी दिन्छ, तपाईँले सरी फिल नगरिकन उसले सरी भन्छ। That is grace. बुझ्दै हुनुहुन्छ? त्यसै कारणले गर्दाखेरि अनुग्रह जसले बुझेको छ नि त्यस्तो केटाहरू हेर्नुहोस्।
अब क्रिस्चियनले मात्र अनुग्रह बुझ्छ, अन्य जातिले बुझ्दैन। तपाईँ भन्नुहुन्छ होला, पास्टर बुवा मेरो मनपर्ने केटा ऊ क्रिस्चियन होइन, तर क्रिस्चियनभन्दा नाइस छ। उसले मलाई भनेको छ बिहा गरेपछि म चर्च जान्छु, अहिले तिमी जाँदै गर। एउटा म तपाईँलाई कुरा भन्छु, यदि ऊ तिमीलाई पाउनको निम्ति ऊ परिवर्तन हुँदैन भने नि, तपाईँलाई राख्नको निम्ति ऊ कहिले परिवर्तन हुने छैन। यो लेखेर राख्नुहोस्। यदि तिम्रो खातिर ऊ परिवर्तन हुनु चाहँदैन पाउनको लागि भने त तिमीलाई फेरि राख्नको लागि नि, तपाईँलाई हजुरलाई राख्नको लागि नि ऊ कहिले परिवर्तन हुने छैन। केटाहरू कस्तो हुन्छ थाहा छ? केटाहरूको स्वभाव कस्तो हुन्छ? लल्लै फुल्लै भनै म्याउ गरेर ट्र्यापमा पार्छ। वान्स ट्र्यापमा पार्छ, फसेपछि फस्यो फस्यो, न काट्न मिल्छ न साट्न मिल्छ न आफ्नो स्ट्याटस परिवर्तन गर्नु मिल्छ। गयो खेरो, भैँसी लड्यो है माया भिरबाट खसेर, भिरबाट खसेर। हेर्नुहोस् त, जहाज डुब्ला। त्यसै कारणले के गर्नु पर्यो? अनुग्रह बुझ्ने। मैले देखेको छु सन्डे स्कुल टिचर केटी एउटा केटाले मन परायो, आमामा चर्च पनि आयो, आजको दिन पनि गायो हो, आमामा बप्तिजम लिन्छु लिन्छु जस्तो गर्यो, अनि अन्तिममा केटीलाई स्वाट्टै फकाएर लग्यो, म पछि क्रिस्चियन हुन्छ भनेर। अहिले सिन्दुर र पोते लाएर हिँड्छ, माइखोला जान्छ। भन्नु खोजेको अहिले ऊ हिन्दू भएको छ, किनभने केटा हिन्दू। छोरी मान्छे परिवर्तन हुनसक्छ होला सायद कुनै न कुनै ठाउँमा गएर, उनीहरूको मन कमलो हुन्छ, परमेश्वरले विकर भ्यासल भन्नुभएको छ, परिवर्तन गर्नुहुन्छ। तर छोरा मान्छेलाई धेरै गाह्रो हुन्छ। त्यसै कारणले गर्दाखेरि क्रिस्चियन हुनु पर्यो, त्यो पनि ग्रेसियस गाई हुनु पर्यो, टफ हार्ट मिन होइन। बुझ्नुभयो? छोरीहरूले बुझ्नुभयो? अब छोराहरूलाई जाउँ, कस्तो पास्टर बा, कस्तो केटी मनपर्ने, कस्तो केटी मैले हेर्नुपर्ने, मलाई जिज्ञासा भयो। ल केटाहरूको लागि जाउँ। नेक्स्ट, त्यही प्रोभर्ब्स 19, हितोपदेश 19:14। घरहरू र सम्पत्ति आफ्ना आमा बुवाबाट आएका हुन्छन्, तर विवेकी पत्नी चाहिँ परमप्रभुबाट आएकी हो। Honor, houses and riches are an inheritance from fathers, but the prudent wife is from the Lord. Prudent. What is my prudent? Prudent means wisdom, wise, साखेल भन्छ हिब्रू भाषाबाट। तपाईँ सोच्नुहुन्छ होला, ओहो मैले बुद्धिमती स्त्री पाएछु, मेरो श्रीमती पाएछु भनेर तपाईँ सोच्नुहुन्छ होला। तपाईँले पाउनु भएको होइन, परमेश्वरले ल्याउनु भएको र तपाईँलाई चुन्ने हृदय उहाँले दिनुभएको। अनि त्यसै कारणले तपाईँ आशिषित हुनुहुन्छ। छोरी मान्छे एकदम वाइस, हेर्नु केटाहरूलाई जहिले पनि हेर्दाखेरि कसरी डिसिजन गर्छ, कसरी डिसिसन गर्छ, या उसको व्यवहार हेर्नु, चरित्र हेर्नु। यदि ऊ कुरा काट्नेहरू मात्रै छ, त्यस्तै छ, लफङ्गा छ, घरमा केही छैन, आमा बाउलाई आदर छैन भने she is not wise. यदि वाइस त्यो छ भने उसले के गर्छ थाहा छ? उसले के गर्छ थाहा छ? तपाईँलाई मात्र होइन, तपाईँको परिवारलाई परिवर्तन गर्छ। अब केटाहरूले सबभन्दा के हेर्छ थाहा छ? यति हेर्छ, यो त नि फेयर एन्ड लभली लायो भने, फाउन्डेसन लायो भने एकैछिनमा ऐश्वर्या रानी पनि हुन्छ, एकैछिनमा त्यति धेरै राम्रै पनि हुन्छ। I don't know, म उसलाई चिन्दिनँ, तर मलाई पासाङले इन्ट्रोड्युस गरेको कस्तो छ थाहा छैन, ऐश्वर्या रानी जस्तो हुन्छ होइन एकछिनमा। तर सुन्दरता भनेको भ्रमात्मा हो, त्यो केही समयको लागि हो। सायद तपाईँको प्राइम लाइफमा जो पनि राम्रो र राम्री देख्न सक्छ, तर लाइफ भनेको प्राइम लाइफ मात्र होइन, तर हामीले जिउने धेरै बाटो छ, हो कि नै भन्नुहोस् त? धेरै लामो बाटो छ। ती लामो बाटो चाहिँ तिमीसँग हिँड्दा छोटो छोटो हुन्छ, त्यस्तो हुनुपर्छ, न त लामो बाटो हिँड्दाखेरि झन् लामो झन् लामो लाग्यो, लाइफ बोरिङ हुन्छ। छोरा हो यस्तो होइन, यो यस्तो त नि तपाईँलाई थाहा छ यस्तो कतिखेर परमेश्वरले परिवर्तन गर्नुहुन्छ। मैले यो भन्नु खोजेको होइन, मेरो श्रीमती पहिले राम्रै थिएन भन्नु खोजेको होइन, ऊ राम्रै थियो, तर जब मैले बिहा गरेँ नि झन् ऊ राम्रै भयो। आमेन भन्नु न, आमेन भन्नु। मेरो मम्मीले मात्रै आमेन भन्नुभयो, ठिक छ mummy, thank you for support. हवस्, तपाईँ नहाँस्नु, राम्रै छ, म तपाईँ हाँसेको भरे भन्छु ल म। ल, तपाईँलाई थाहा छ अबिगेलको बारेमा? तपाईँलाई थाहा छ पहिलो सामुएल 26, फर्स्ट सामुएल 26 भर्स 3 होला। Abigail was Of good understanding, woman of good understanding and beautiful appearance. पहिले के आयो? Good understanding. That means what? साखेल। ऊ चाहिँ वाइस थियो एकदम, she is very wise. उसको हस्बेन्ड नाबाललाई मार्नुको लागि दाउद आउँदाखेरि उसले राजा दाउदलाई यति मजाले एस्केप गर्यो कि यति मजाले विजडम तरिकाले उसलाई त्यो रगतको प्रतिशोध, त्यो रगत रक्तपात गर्नको निम्ति बचायो। कारण किन भन्दा थाहा छ? अबिगेल बाइबलले भन्दैन ऊ अनुहारमा राम्रै थियो, फिजिकल एपियरेन्समा राम्रै थियो अनि ऊ बुद्धिमती थियो भन्दैन। What comes first? के हो पहिले आउँछ? साखेल। She is very wise, very very wise. केटा हो, त्यो केपपको त्यो केटीहरू आपाटे देख्दाखेरि राम्री लाग्छ होला, ओ कति राम्री, एकचोटि फोटो खिच्नु पाएँ, एकचोटि लन्च गर्नु पाएँ, कस्तो हुने थियो होला मेरो प्राण, तपाईँ भन्नुहुन्छ होला। एकचोटि बस्नुहोस्, उसँग हिँड्नुहोस्, त्यसपछि नि उनीहरूप्रतिको सुन्दरता तपाईँले हराउनुहुन्छ। कारण किन? सुन्दरता नि बाहिर होइन रहेछ, भित्रबाट चाल पाउनुहुन्छ। त्यो भएर मलाई यस्तो स्त्रीहरू अझै पनि मनपर्छ। बिहा गर्नुको लागि मैले भन्नु खोजेको होइन, तर यस्तो स्त्रीहरू मनपर्छ जो चाहिँ एकदमै वाइस, भेरी भेरी वाइस। अनि त्यस्तो स्त्री थाहा छ, उनीहरू त्यत्तिकै राम्री देख्छ, मोटी भए पनि राम्री देख्छ, पातली भए पनि राम्री देख्छ, र झन् हेर्नुहोस् झन् राम्री देख्छ। कारण किन? बुद्धिको कारणले हो। त्यस कारणले गर्दाखेरि आजको वचनबाट म तपाईँहरूलाई यो बताउन चाहन्छु, जब तपाईँले आफ्नो लाइफ पार्टनर छान्नुहुन्छ, परमेश्वरसँग प्रार्थना गर्नुहोस्, परमेश्वरलाई बुद्धि माग्नुहोस्, परमेश्वर अनि वाइज काउन्सिलर तपाईँले खोज्नुहोस्, जसले तपाईँलाई टेवा दिन्छ, जसले तपाईँलाई साथ दिन्छ। त्यो भएर लुकी लुकी माया नगर्नुहोस्। आमेन। ओपनली, ट्रान्सपेरेन्ट हरेक कुराहरूमा होस्, ताकि परमेश्वरले तपाईँलाई आशीर्वाद दिउन्। सायद आजको वचन अलिकति लामो भयो होला, म आम माफी माग्न चाहन्छु। आउनुहोस्, यदि तपाईँ आशिष हुनुभयो भने प्रभुलाई हामी ठुलो तालले हामी धन्यवाद दिन्छौँ। Thank you. हेर्नु त आज कस्तो ठुलो ताली बज्यो, युथहरू साथ खुसी भयो आज।